मैले कुलमानजीको चरण स्पर्श गरिदिएको, ल चरण स्पर्श गरेँ। तपाईँले नेपालबाट लोड सेडिङ हटाउनु भयो, तपाईँले आफ्नो ज्यानको बाजी थियो, ज्यान मार्न खोजेको थिए उहाँलाई, मुन्ट्याउन खोजेका थिए, निकाल्न खोजेका थिए। लोड सेडिङ नेपालमा कसले हटायो भन्ने कुरा आउँछ भने प्रचण्डलाई जस जान्छ, किनभने प्रचण्डको प्रभाकर, जनार्दन शर्मा, जनार्दन शर्माले ल्याएको कुलमान, त्यस अर्थमा उहाँहरूले जस पाउनुहुन्छ। कति मान्छेले त कुलमानलाई भगवान सरह पनि मान्छन्। यस मुलुकमा सबै नेपालीहरूमा आध्यात्मिक चेतना फैलिदिए हुन्थ्यो, सबै नेपालीको ओठबाट ओम भन्ने शब्द उच्चारण भइदिए हुन्थ्यो, ओम नमः शिवाय भनिदिए हुन्थ्यो।
ओम नमः शिवाय।
यस्तो लाग्छ मलाई। हरेक घरमा रुद्राक्ष पुगिदिए हुन्थ्यो, हरेक पाइलाहरू पशुपतिनाथसम्म गइदिए पनि हुन्थ्यो, मुलुकमा शान्ति फैलिए पनि हुन्थ्यो। भोलेनाथको मुलुकमा एकदम आनन्द उमङ्ग मात्रै भइदिए हुन्थ्यो। एउटा सूर्य जस्तै धपक्क हुनुभयो। त्यसकारण उहाँको अगाडि धेरै नजिक गयो भने डढिन्छ,
अब ती प्रभाव पार्नेहरू नजिक हुन नखोजेकै राम्रो।
नजिक हुन सक्दैनन्। अब त एक किसिमको छवि बनि नै सक्यो उहाँको। कार्ल मार्क्सले वेद पढ्न पाएको भए, उपनिषद र गीताहरू पढ्न पाएको भए उहाँले मन पराएको कम्युनिस्ट मेनिफेस्टो आउँदैन थियो। प्रचण्डलाई बरु हिन्दू बनाउन सकिन्छ। नेपालमा नेपाल रहँदासम्म कुलमानको नाम कहिले पनि हट्दैन। मैले त यदि कार्यकारी प्रधानमन्त्री चुन्न पाउने हो भने कुलमानजी नै प्रधानमन्त्रीको लागि क्यान्डिडेट भइदिए हामीले भोट हालेर जिताउँथ्यौँ। लोड सेडिङ नेपालमा कसले हटायो भन्ने कुरा आउँछ भने प्रचण्डलाई जस जान्छ। र त्यो कुलमानजी कुर्सीमा बस्दाखेरि उहाँलाई न्याक्न धेरै खोजियो, ट्रेड युनियनहरूले कामै गर्न दिएका थिएनन्, तर ज्याद्रो भएर उहाँहरू लाग्नुभयो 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 र लोड सेडिङ हट्यो। यो पृथ्वीभरिको पाँचैवटा महासागरको पानी मुखामा हालिदिनु भयो भने पनि यिनीहरूलाई आनै गरिराखेका हुन्छन्, यिनीहरू त्यति भोका छन्। महासामन्त यिनीहरू होइनन्। बाबुराम भट्टराईजी भनेको त अब एउटा क्रिस्चियन एजेन्ट हुन्, मुलुकको प्रधानमन्त्री हुन खोजिन्छ नि, राजनीति गरेकै मान्छे हो। अवसर आयो भने पिठ फर्काएर हिँड्दिनँ, मुलुक बनाएर मात्रै मर्ने हो।
अब
खगेन्द्र सङ्ग्रौला पटमूर्ख, उहाँ जस्तै मान्छेहरू पनि पटमूर्ख। उहाँले त्यसो भन्नुहुन्छ भने खगेन्द्र भनेको चाहिँ हाम्रो हिन्दू परम्पराले न्वारनबाट दिइएको नाम, उहाँले फेरि भयो नि त। डाक्टर बाबुराम भट्टराईमा त त्यो चेतना आउँदैन आउँदैन। उहाँ एकदमै त्यो मैले भन्दा त एक किसिमको पटमूर्ख नै भन्छु उहाँलाई। अघि तपाईँले भन्नुभयो खगेन्द्र सङ्ग्रौलाजीहरू यो र त्यो भन्नुहुन्छ, बिचरा उहाँले अलिकति वेद पढिदिए हुन्थ्यो, गीता पाठ गरिदिए हुन्थ्यो, उहाँभित्र पनि अलिकति आध्यात्मिक चेतना जागिदिए हुन्थ्यो, कमसेकम प्राण छुट्ने बेलामा सुविस्तासँग उहाँको पनि प्राण छुटिदिए हुन्थ्यो। मैले त दुईचोटिसम्म स्वस्थानीको महिना दिन महिना दिनको व्रत पनि लिएको हो।
ए हजुर
एउटा डक्टर एउटा प्रोफेसरले व्रत लिएको विश्वको रेकर्ड नै हो यो। माओवादी भएर मान्छे कटाउनु भयो, त्यत्रो मान्छे मारेर अहिले चाहिँ अर्कातिर पुग्नुभयो, माओवादी होइन म कम्युनिस्ट होइन भन्नुहुन्छ भने त्योभन्दा अपराधी त मान्छे नै हुन सक्दैनन् मुलुकमा। पानी नभई मरिन्छ, त्यो पानीलाई अलिकति दुध चढाउँदाखेरि सर्वनाश केही पनि हुँदैन, बरु आध्यात्मिक रूपबाट फाइदा हुन्छ। यो कुरो बाबुरामजीहरूले के बुझ्नु, बिचराले अध्ययन नै गर्नु भएको छैन, सोकल बुद्धिजीवी मात्रै हो। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनैपर्छ, त्यो भएन र अहिलेको लिडरसिपले बुझ्दैन भने उहाँहरू भाडखालामा जानुहुन्छ। मुलुक चाहिँ बन्छ, मुलुकको सुन्दर भविष्य छ, तर यो जेनेरेसन सकिनुपर्छ, यो जेनेरेसनबाट चाहिँ हुँदैन। यिनीहरू बिकाउ माल हुन्, मन्त्री खान पाइन्छ कि भनेर, झर्ना हल्लाउन पाइन्छ कि भनेर रियाल काटेर बसेका छन् केही मान्छेहरू। ती मान्छेहरू घृणाका पात्र हुन्। भोलि आफ्नो चुनाव क्षेत्रमा कसरी जान्छन् हामी पनि हेर्न तयार छौँ। म खगेन्द्र सङ्ग्रौलाजी लगायत उहाँहरूको एउटा ग्रुपै छ, त्यो ग्रुपलाई के भन्न चाहन्छु भने तपाईँले वेद र हाम्रो वैदिक हाम्रो वेदको अध्ययन गर्नुभएको छ कि छैन?
हजुर हजुर
जबसम्म अध्यात्म प्रवेश गर्दैन
हजुर।
तबसम्म त मान्छे नै हुँदो रहेन रहेछ। यो कुरा त म अहिले ठोकुवाका साथ भन्छु। मुलुक कमजोर कसरी हुँदो रहेछ भने राज संस्थाखेरि सक्दाखेरि मुलुक कमजोर हुँदो रहेछ। जीवनभरि राजतन्त्रको विरोध गरेको मान्छे अहिले म राज संस्था पनि चाहिन्छ भन्न थालेको छु, किनभने मुलुक माया गर्न थालेको छु मैले। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमा आध्यात्म जागेको छ, उहाँभित्र आध्यात्म जागेको मैले पाएँ। अझ उहाँभन्दा पनि कडा कम्युनिस्ट भनेको मोहनचन्द्र अधिकारी हो, गीता पाठ गर्नुहुन्छ र हरे राम हरे कृष्ण गर्नुहुन्छ। बीपीले किन नेपालमा राज संस्था चाहिन्छ भन्नुभएको रहेछ भन्ने कुरा पछि बुझेँ क्या मैले। बीपी कोइराला भनेको राष्ट्रवादी मान्छे हुनुहुँदो रहेछ, साँच्चीकै भन्नुहुन्छ भने कम्युनिस्ट चाहिँ उहाँ हो। केपी शर्मा ओली हुनुहुन्थ्यो, कत्रो जस पाउनुभयो उहाँले, हेर्नु कत्रो ठुलो भाग्य रहेछ। पार्टीको अध्यक्ष पनि हुन पाउनुभयो, प्रधानमन्त्री पनि हुन पाउनुभयो, दुई दुईचोटि किडनी फेल भएर पनि बाँचेको मान्छे हो।
हेलिकप्टर खसेर पनि नमरेको मान्छे हो, कत्रो भाग्य लिएर जन्मिनु भएको रहेछ। त्यसकारण आध्यात्मिक चेतना हुनुपर्छ। आध्यात्मिक चेतना भयो, आध्यात्मिक भइयो भने सबै कुरा प्राप्त भयो। धेरै सम्पत्ति नभए पनि तपाईँ आध्यात्मिक रूपबाट धनी हुनुहुन्छ भने तपाईँ धेरै खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ। 12 बुँदे गर्नेहरू यस मुलुकका राष्ट्रघाती हुन्। तिनीहरूलाई यस मुलुकले कहिल्यै पनि माफ दिँदैन। विश्वभरिका 1 अरब 25-30 करोड हिन्दूहरूलाई भनौँ, नेपालमा आऊ पशुपतिनाथ छ, नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र हो भनेर गर्व गरौँ न। त्यहाँ विश्वमा एउटा मात्रै छ भने त्यसलाई निमोठ्न पाइन्छ? त्यो निमोठ्नेहरूलाई लाज लाग्दैन, शरम लाग्दैन? जनताको भावना नबुझ्ने पनि लिडर हुन सक्छ।
डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहबसँग म आज खास गरी एउटा अति उग्र कम्युनिस्ट क्रान्तिकारी व्यक्तिको धार्मिक अवतरण कसरी भयो, किनभने म यो विषयवस्तुबारेमा कुराकानी गर्छु, किनभने यो ब्याकग्राउन्ड मैले के बताउन जरुरी छ भने हजुर अहिले चिकित्सक हुनुहुन्छ, वरिष्ठ चिकित्सक हुनुहुन्छ र साथसाथै हिजोको दिनमा बाल्यकालदेखि नै यहाँ कम्युनिस्ट पार्टीमा कुनै न कुनै हिसाबमा अहिलेका सबै समकालीन कम्युनिस्ट नेताहरूलाई कुनै न कुनै हिसाबले साथ, सहयोग, समन्वय, समर्थन गर्दै आउनुभएको छ र पार्टीबाट नै मुलुक परिवर्तन गर्नुपर्छ भनेर कम्युनिस्ट विचारधारामा, सिद्धान्तमा अडिग रहँदै आउनुभएको छ।
हजुर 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 हजुर
यतिको व्यक्तित्वको अहिले अचानक आएर हठात आध्यात्मिक रूपान्तरण कसरी भयो, यो विषयवस्तुबारेमा आज हामी मुख्य गरेर यसमै कुराकानी गरौँ।
हजुर हजुर
म डाक्टर साहबसँग पहिलो प्रश्न, बाल्यकालमा यहाँ अति उग्र कम्युनिस्ट क्रान्तिकारी हुनुहुन्थ्यो नि होइन, यो पृष्ठभूमिबाट सुरुवात गर्न चाहन्छु।
हजुर, तपाईँले ठिक भन्नुभयो। हाम्रो त्यतिखेरको परिवेश नै त्यस्तै थियो। म पूर्व तेह्रथुम 8 ठाउँमा जन्मेको।
हजुर हजुर
त्यसपछि मेरो स्कुलिङ चाहिँ अब घैलाडुबा, झापाको आदर्श विद्या मन्दिर घैलाडुबामा भएको।
हजुर
त्यतिखेर चाइनाको कल्चरल रिभोल्युसन, यतापट्टि नक्सलाइट मुभमेन्टको कारणले र हाम्रा अग्रजहरू, हाम्रा दाजुहरू, हाम्रा गुरुहरू, हाम्रा रिलेटिभ्सहरूको कारणले हामी त्यतिखेर लेफ्टिस्ट भयौँ, अर्थात् वामपन्थी भयौँ है।
हजुर हजुर
अनि त्यसपछि अलिक कडै खालका फेरि, किन त्यतिखेर त मान्छे काटि नै हाल्ने कुरा थियो।
हजुर
त्यसो भएको हुनाले अलिक कडै खालका किताबहरूमा आगो लाउने, मण्डलीहरू कुट्ने, बुर्जुवा शिक्षा नपढ्ने, यस्तो टाइपको परिवेशमा म हुर्केको हुनाले त्यसको प्रभाव मलाई परेको हो।
हजुर। अब त्यो परिवेशमा यहाँ हुर्किँदै जाँदाखेरि अब चिकित्सा क्षेत्रमा यहाँको यति लामो योगदान छ, म त्यसमा जान्न चाहन्न, तर धार्मिक हिसाबमा चाहिँ यहाँ कस्तो हुनुहुन्थ्यो, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो? किनभने म यहाँको घरमा बसेर अहिले अन्तर्वार्ता गर्न गइरहेको छु र घरभित्र छिर्दै गर्दा यहाँ सर्वत्र यहाँले भगवान्का तस्बिरहरू टाङ्नु भएको छ, शालिग्राम घरभरि छ, तुलसी रोप्नु भएको छ। यो आध्यात्मिक उत्प्रेरणासँग सम्बन्धित हुन्छु। बाल्यकालमा यहाँ यत्तिकै धार्मिक हुनुहुन्थ्यो? किनभने कम्युनिस्टहरू धर्मलाई अफिम ठान्छन्, मान्दैनन्।
साह्रै सानो हुँदाखेरि आमाको अथवा बुवाको हात डोर्याउँदै पञ्चकन्या देवीहरूतिर, वाकु देवीहरूतिर, पाथिभरा देवीहरूतिर पुगेँ होला।
हजुर हजुर,
मैले त्यहाँ देवीका चरण कमलमा शिर पनि मैले राखेँ होला।
त्यो आफूमा आत्मज्ञान नआउँदै।
आत्मज्ञान नआउँदै बुवा आमाले जसो जसो सिकाउनु भयो त्यसै त्यसै गरेँ होला।
हजुर
तर अलिक ठुलो भएपछि, अर्थात् मभित्र चेतना आउन थालिसकेपछि, अर्थात् त्यतिखेरको कम्युनिस्ट आन्दोलनबाट प्रभावित भइसकेपछि मैले कहिल्यै पनि भगवान मानिनँ, भगवानको अस्तित्वलाई स्वीकारिनँ मैले।
हजुर,
म भौतिकवादी मात्रै हो, आध्यात्मिक होइन।
अनि हजुर हजुर, धर्मलाई अफिम ठान्नुभयो,
यो होइन भन्ने कुरा गरियो, किनभने मलाई जुन कुरा भौतिकवादी दर्शनमा मात्रै कुराहरू मैले विश्वास गरेँ, विज्ञानमा मात्रै विश्वास गरेँ, अर्को लोकै छैन भन्ने कुरा विश्वास गरेँ।
भौतिकवादी दर्शनमा विचार गरियो।
जस्तो जस्तो सङ्गत हुँदै गयो त्यस्तै त्यस्तै हुँदै गएँ र जीवनका अधिकांश वर्षहरू नास्तिक भएर बिते मेरा।
कहिले पनि यो हामीले मनाउँछौँ नि चाडपर्वहरू, जस्तो अहिलेका कम्युनिस्ट नेताहरूले कतिपयले टीका लगाउँदैनन्, अब त्यस्तै डाक्टर साहबले पनि हाम्रो जे संस्कार संस्कृति हिजोको दिनमा जस्तो छ ती केही पनि गर्नु भएन अथवा?
हजुर हजुर हजुर। होइन, संस्कारहरू यसो छ, यो धर्म र संस्कार भन्ने अलिकति फरक रूपबाट हेर्छु मैले।
हजुर हजुर
अब दसैँलाई चाहिँ म हिन्दूहरूको मात्रै पनि भन्दिनँ।
हजुर
दसैँ भन्ने चाड चाहिँ हाम्रो एउटा संस्कार, एउटा परम्परा हो।
र मेचीदेखि महाकालीसम्म फैलिएर रहेका र संसारैभरि फैलिएर रहेका सबै नेपाली दाजुभाइहरूलाई जोड्ने एउटा हाम्रो चाड हो त्यो। यो धर्म विशेषसँग रिलेटेड पनि छैन।
हुन्छ, धर्मसँग सम्बन्धित मात्र हुँदाखेरि चाहिँ हिन्दू धर्ममा चाहिँ यहाँले त्यति धेरै कुनै पनि धर्ममा लाग्नु भएन,
कुनै पनि धर्ममा त्यसरी मेरो भगवान नै हुन्छन् भन्ने त मेरो त्यो राजनीतिक चेतनाले नै दिएन, भगवान छैनन् भन्नेमै गइयो।
भगवान छैनन् संसारमा। अब यहाँले बिस्तारै कसरी कुन धर्म अँगाल्दै जानुभयो त?
अनि त्यस्तो थियो। तर हाम्रो परम्परा जुन चल्दै आएको वैदिक सनातन कालदेखि, त्यसको प्रभाव चाहिँ मेरो शरीरभरि थियो।
हजुर हजुर
मेरो शरीरमा मेरो जेनेटिक इनहेरिटेन्स भन्छ, मेरा पिता पुर्खाहरूबाटै त्यो भित्र सुसुप्त अवस्थामा बसेको हुनसक्छ र यो कम्युनिस्ट फिलोसफीको कारणले, राजनीतिक प्रभावको कारणले गर्दा मैले नमानेको भए तापनि मेरो शरीरभित्र चाहिँ मेरो वैदिक सनातन रहेछ। अनि त्यसपछि जब म डक्टर भएँ, इभन म प्रोफेसर नै भएँ मेडिकल साइन्समा, वर्ल्डको विभिन्न युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर भएर पनि मैले काम गरेँ।
हजुर हजुर हजुर
हजारौँको सङ्ख्यामा अन्डर ग्रेजुएट एमबिबिएसलाई, पोस्ट ग्रेजुएटलाई, नर्सेसहरूलाई पनि पढाएँ, डेन्टलहरूलाई पनि पढाएँ, त्यो धेरै ठुलो सङ्ख्यामा नै पढाएँ विभिन्न युनिभर्सिटीमा।
हजुर।
त्यति हुँदाखेरि पनि अर्थात् मैले भौतिक रूपबाट सबै कुरा प्राप्त गरिसक्दा पनि मभित्र आनन्द आउँदै आएन,
अध्यात्म अझैसम्म प्रवेश गरेको छैन।
प्रवेश गरेको रहेन रहेछ।
हजुर
जबसम्म अध्यात्म प्रवेश गर्दैन
हजुर।
तबसम्म त मान्छे नै हुँदो रहेन रहेछ। यो कुरा त म अहिले ठोकुवाका साथ भन्छु।
यो चेतना चाहिँ कति वर्षको हुँदाखेरि आयो?
हो, यो चाहिँ करिब करिब 20 वर्ष अगाडिको कुरा हो।
किनभने विश्व बजार सबै घुम्नुभयो।
करिब 20 वर्ष जति निरन्तर, जसरी मलाई एमबिबिएस पढ्दाखेरि र पोस्ट ग्रेजुएसन गर्दाखेरि जति समय लाग्यो त्योभन्दा धेरै नै समय मैले आध्यात्मिक क्षेत्रमा सत्सङ्ग गर्दै, अध्ययन गर्दै, तीर्थव्रत गर्दै मेरो बित्यो करिब 20 वर्ष
हजुर। आजको मितिभन्दा 20 वर्ष अगाडिबाट मात्रै धार्मिक रूपमा अवतरण भयो।
अगाडि। 20 हो। अनि 20 वर्ष अगाडि मलाई चाहिँ अब भनौँ न एउटा कैलाश मानसरोवर पुग्ने एउटा अवसर प्राप्त भयो।
हजुर
अहिले त म ठोकुवाका साथ के भन्छु भने त्यो उनको कृपा थियो, उनको
हजुर। त्योभन्दा अगाडि मनले भगवान ईश्वर मानेकै छैन।
मानेको छैन। अनि उनकै कृपा भयो। अहिले अब माथि ईश्वरलाई भनौँ, भगवानलाई भनौँ, जे भने पनि हुन्छ। श्रावण महिना छ, भोलेनाथलाई नै भनौँ, भोलेनाथको कृपा भयो क्यार। तिनी दयालु भोलेनाथको कृपाले गर्दा मैले कैलाश मानसरोवर पुग्ने अवसर प्राप्त गरेँ। अनि मानसरोवरको जल त्यो एकदम ठुलो ठुलो सरोवर हो, त्यो मानसरोवर भनिन्छ। त्यो सरोवरको जल उठाएर अगाडि ज्योतिर्लिङ्ग स्वरूप भगवान भोलेनाथलाई मैले जल चढाएँ। मलाई के पुगेन भगवान भनेर मैले जल चढाउँदै गएँ, तर्पण मेरा पितृहरूलाई सम्झेर तर्पण पनि दिएँ। चढाउँदै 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 जब मैले गएँ, उनकै कृपाबाट, उनकै अनुकम्पाबाट मलाई अलिअलि अलिअलि भित्र एक किसिमको आध्यात्मिक चेतना पसेको रहेछ। अनि त्यो चेतना बिस्तारै बढ्दै गयो। म कन्याकुमारी पनि पुगेँ, त्यहाँ पनि ज्योतिर्लिङ्ग, त्यहाँ पनि मैले जल चढाएँ।
हजुर
विश्वका प्राय सबै तीर्थस्थलहरू, विश्वका प्राय सबै नदीहरू र पाँचैवटा महासागरको जल पनि मैले ल्याउने मलाई कता कता रहर लाग्यो र त्यो सबै मिसाएर भगवान भोलेनाथ पशुपतिनाथलाई चढाइदिउँ जस्तो पनि लाग्यो।
हजुर
र त्यो विश्वभरिबाट कलेक्सन गरेर ल्याएको जल, मानसरोवरको, कन्याकुमारीको, विश्वका सबै चर्चित नदीहरूको, पाँचैवटा महासागरको र विभिन्न तीर्थस्थलको जल ल्याएर पशुपतिनाथ भोलेनाथलाई मैले चढाउने अवसर प्राप्त गरेँ। र त्यतिखेर मैले चढाउँदाखेरि मेरो अरू केही मागै थिएन। हे भोलेनाथ, मलाई यस मुलुकको राम्रो नागरिक बनाइदिनु, जन्म चाहिँ पाउने हो भने हजारौँ जुनीसम्म नेपाल आमाको काखमा जन्म दिनु है मात्रै भनेको हो।
हजुर।
त्यसपछि फेरि पनि भन्छु, उनकै कृपा भयो होला, आध्यात्मिक रूपबाट म तानिँदै गएँ, तानिँदै गएँ। त्यसपछि मैले अलिअलि पूजापाठहरू पनि गर्न थालेँ, अझै धेरै मन्दिरहरू पनि जान थालेँ। अहिले त म ढुङ्गामा भगवान देख्छु।
जबकि कम्युनिस्टहरू ढुङ्गा पूजा पनि मान्दैनन्, धर्म त मान्दै मान्दैन।
मान्दैनन्, त्यसकारण दुखी छन्। जबसम्म कसैले पनि, यो कम्युनिस्टको काङ्ग्रेसको मात्रै कुरा होइन, मानव जाति भएर जन्मिसकेपछि आध्यात्मिक चेतना भएन भने एउटा मुडो शरीर हुँदो रहेछ त्यो शरीर।
हजुर
बिना स्थितिमा जन्मियो, बिना स्थितिमा मर्छ, सक्यो। त्यसकारण आध्यात्मिक चेतना हुनुपर्छ। आध्यात्मिक चेतना भयो, आध्यात्मिक भइयो भने सबै कुरा प्राप्त भयो। धेरै सम्पत्ति नभए पनि तपाईँ आध्यात्मिक रूपबाट धनी हुनुहुन्छ भने तपाईँ धेरै खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ। तपाईँले बाँड्न सक्नुहुन्छ सुख, तपाईँले बाँड्न सक्नुहुन्छ खुसी। तपाईँ आफै आध्यात्मिक हुनुहुन्न भने, तपाईँ भौतिकवादी मात्रै हुनुहुन्छ भने तपाईँ कहिल्यै पनि अगाउनुहुन्न, तपाईँ भोको नै हुनुहुन्छ। जब तपाईँ नै भोको हुनुहुन्छ भने अर्कालाई के बाँड्नुहुन्छ र? बाँड्न सक्नुहुन्न। त्यसकारण हरेक मान्छे आध्यात्मिक हुनुपर्छ। त्यो पनि रहरले हुँदो रहेन रहेछ। ऊ जन्मको ऊ जन्मको कर्म पनि जोडिएको हुन्छ होला, अथवा उनको कृपा हुनुपर्छ।
हजुर।
उनको कृपा छैन भने पाइँदैन।
डाक्टर साहब, अब यहाँले चिकित्सा क्षेत्रमा काम गरिराखेको व्यक्तित्व जबकि मानिँदैन, धर्म अध्यात्म यो फिलिङ्स त रहँदै रहँदैन चिकित्सकहरूमा पनि, होइन?
हजुर हजुर, अहिले रहेको छ। अहिले चाहिँ अब डक्टरहरूले पनि के भन्छन् भने अब मेरो हाम्रो बसमा रहेन, अब भगवान्कै मर्जीमा छोडिदिन्छौँ भन्न थालेका छन् डक्टरहरूले।
हजुर
र धेरै स्वास्थ्यकर्मीहरू अहिले आध्यात्मिक बनिराखेका छन्। म धेरै खुसीको कुरा पनि भनिदिन्छु।
हजुर
हाम्रो सबैभन्दा माथिको निकाय भनेको चाहिँ विश्व स्वास्थ्य सङ्गठन हो।
हजुर।
त्यसलाई वर्ल्ड हेल्थ भन्छ, WHO भन्छ।
एचओ। हजुर हजुर।
WHOले अहिले स्वास्थ्यको डिफिनेसन गर्दाखेरि physically, mentally, socially and spiritually wellbeing हुनुपर्छ भनिसक्यो। अर्थात् आध्यात्मिक हेल्थ विश्व स्वास्थ्य सङ्गठनले पनि मान्यो, हार्वर्ड स्कुल अफ मेडिसिनले पनि मान्यो, विश्वका सबै चर्चित युनिभर्सिटीहरूले पनि मानिसके।
मान्यो। हजुर हजुर।
त्यसो भएको हुनाले आध्यात्मिक हेल्थको कुरा आउँछ, अर्थात् आध्यात्मको कुरा पनि आउँछ। भौतिक र आध्यात्म बराबर भयो भने जीवन राम्रो हुन्छ र सत्य पनि कुरा पत्ता लाग्छ।
डाक्टर साहब, अब हिजोको दिनमा यहाँले म धर्म मान्दिनँ, म यो देशमा अघि नै भनिहाल्नुभयो मण्डलीहरूलाई काटेर अथवा
हजुर, बुर्जुवा शिक्षा नपढेर किताबमा आगो लाएर
बुर्जुवा शिक्षा नि पढ्नु भएन। हजुर, किताबमा आगो नि लगाइदिनु भयो।
त्यसो मेरा साथीहरूले चाहिँ गरे, समहाउ मैले किताबमा आगो चाहिँ लगाइनँ।
हजुर।
किताबमा आगो लगाउनै सकिनँ, किनभने मलाई किताब पढ्न असाध्यै मन लाग्ने, पढाइमा म फर्स्ट पनि हुने, अनि किताबमा आगो लगाउन सकिनँ, किनभने मलाई अहिले त थाहा पाइहालेँ सरस्वती माताको कृपा रहेछ।
हजुर, लाग्ने। ए हजुर। तपाईँले जीवनको कति वर्षको उमेरसम्म चाहिँ म अब जब अध्यात्मले जानकारी दियो, अघि भनिहाल्नु, बाल्यकालमा बाबाआमासँग त लागिहाल्नुभयो, त्यस पछाडि चाहिँ कति वर्षसम्म चाहिँ यो धर्म हुँदैन, यो केही पनि हुँदैन, यो संसार फिजिकल्ली मात्र हो, भौतिक दर्शनलाई मात्र अड्छ भनेर विश्वास गरेर र त्यही शिक्षामा त्यही कुरामा अरूलाई सिकाउँदै हिँड्नुभयो?
हजुर हजुर हजुर, त्यही कुरा मैले त एमबिबिएस पढिन्जेलसम्म पनि अथवा ग्लासगो युनिभर्सिटीबाट म स्पेसलिस्ट हुने बेलासम्म पनि र उताबाट आएर एमबिबिएसलाई स्टुडेन्टलाई पढाउन थाल्दा पनि म नास्तिक हो, ईश्वरको अस्तित्वलाई मैले स्वीकारिनँ। करिब आजभन्दा 20 वर्ष अगाडि जब म कैलाश मानसरोवरमा गएँ,
त्यहाँ जाने अवसर चाहिँ कसरी जुर्यो, कसरी प्रसङ्ग आयो?
त्यो चाहिँ अब कैलाश जानुपर्छ भन्ने खालको अब एउटा चाहिँ एकचोटि हेरौँ न त भन्ने, कैलाश मानसरोवर भन्ने ट्रेकिङ जाउँ भन्ने हिसाबले मात्रै गएको।
ए धर्म त्यहाँ दर्शन गर्ने होइन, ट्रेकिङ जाउँ न त भनेर यसो घुम्ने हिसाबले।
ट्रेकिङ जाउँ, हेरौँ न मानसरोवर कस्तो रहेछ हेरौँ, कैलाश पनि कस्तो रहेछ हेरौँ भन्ने हिसाबले म ट्रेकिङमा गएको। म आध्यात्मिक रूपबाट चेतनशील भएर भगवान् भोलेनाथको त्यो स्थल भनौँ न, कोर्टयार्ड भन्छ नि, कोर्टयार्ड हो, त्यहाँ त्यसरी गएको चाहिँ होइन, तर अनुकम्पा त्यहाँ गएपछि भइदियो।
हजुर। त्यहाँ पुगेपछि मनले हठात आध्यात्मिक अवतरण चाहिँ लियो।
हजुर, भित्र चेतना एकातिर त्यसरी गयो, अर्कोतिर चाहिँ कस्तो भयो भने मैले बिहा गरेको मेरो श्रीमती चाहिँ ऊ असाध्यै आध्यात्मिक रहेछिन्।
हजुर हजुर
बिहा गरेर ल्याएकै बेलादेखि नै 2041 साल ठुली एकादशीको दिन जनकपुरमा भगवान रामको मन्दिरमा मैले बिहा गरेको उनलाई।
हजुर हजुर
उनी चाहिँ बिहाभन्दा अगाडि पनि एकदमै आध्यात्मिक रहेछिन्, बिहापछि पनि ऊ एकदमै आध्यात्मिक, पूजा पाठ गर्ने, यो गर्ने त्यो गर्ने, उनको एउटा रीतिथिति सबै थियो।
हजुर।
यिनले के गरेको होला भन्थेँ म सुरु सुरुमा, अनि पछि हुँदै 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 गएपछि उनको पनि मलाई धेरै प्रभाव पर्न थाल्यो र मैले चाहिँ म पुट्टापर्ती पनि गएँ, साई बाबाको दर्शन पनि गर्न पाएँ मैले। बाबाकोले मलाई यो विभूति क्रिएट गरेर पनि दिनुभयो। शिरडी पनि गएँ, यही खोजीमा माउन्ट आबु पनि पुगेँ म, ब्रह्मकुमारीजको हेडक्वार्टरमा पनि पुगेँ, गायत्री फ्यामिलीमा पनि पुगेँ, पाइलट बाबाकोमा पनि पुगेँ, देशभरि रहेका सबै सन्त पुरुषहरूको सङ्गत पनि गरेँ, मठ मन्दिरहरू पनि गएँ, थापाका किताबहरू बुझी नबुझी सकि नसकी मैले अध्ययन गर्ने कोसिस गरेँ, नेपालीमा सजिलो पाराले लेखिएका अनुवाद गरिएका वेदहरू पनि पढेँ।
हजुर हजुर। संस्कृत नै त पढ्नु भएन हजुरले?
संस्कृत स्कुलमा चाहिँ पढ्यो तर म संस्कृत बुझ्दिनँ, नेपालीमा अनुवाद गरेका अहिले वेदका किताबहरू, चारै वेदका किताबहरू पनि छन्, गीताका सरल भाषामा लेखिएका किताबहरू पनि छन्।
हजुर हजुर।
यस्तो पढ्दै जान थालेँ र सत्सङ्ग पनि गर्दै जान थालेपछि अहिले त म चाहिँ यो भौतिक कम आध्यात्मिक बेसी, र मलाई हर पल अहिले उनलाई नै सम्झिन मन लाग्छ, उनलाई नै ध्यान गर्न मन लाग्छ, अर्थात् आफूभित्रको चैतन्य आफूभित्र हेर्न मन लाग्छ, त्यसमा आनन्द लाग्छ। फुर्सद भयो कि ध्यानमा बसिहाल्छु।
आजको दिनमा चाहिँ तपाईँले यो जस्तो फुर्सद भयो कि ध्यानमा बस्छु भन्नुभयो, जिन्दगी कसरी बिताउनुहुन्छ यो अध्यात्मसँग सम्बन्धित जिन्दगी चाहिँ?
जिन्दगी त एकदमै मिठो, जिन्दगीको खास मजा त अध्यात्म बुझेपछि आयो नि। अध्यात्म नबुझेको भए चाहिँ के हुँदो रहेछ भने सेल्फ सेन्टर, आफूलाई मात्रै हेरिँदो रहेछ, मलाई मात्रै चाहिन्छ, मलाई मात्रै हुनुपर्छ भन्ने मान्यता रहँदो रहेछ।
हजुर
अध्यात्म बुझिसकेपछि चाहिँ सबैमा करुणा जाग्दो रहेछ, सबैमा स्नेह जाग्दो रहेछ, सबै आफ्नो जस्तो लाग्दो रहेछ। अब घरमा कोही आउनुभयो भने पनि म फरकै देख्दिनँ अहिले, मेरो आफ्नै परिवारको सदस्य कोही आउनुभयो, त्यसकारण यो घरमा कहिले ढोका पनि लाग्दैन, जतिखेर जो आए पनि खुल्लै हुन्छ।
हजुर। त्यो
अब कतिसम्म भने कोही माग्ने साधु सन्तहरू आउनुहुन्छ नि, सरासर माथि मेरो बैठकमै आउनुहुन्छ, खोइ चिया कता के, उहाँहरूले आफ्नो घर नै ठान्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसकारण सबै सोसाइटी त्योदेखि बाहेक यही अध्यात्मले नै मलाई सिकाएको होला।
हजुर
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर भगवान् रामले जुन उद्गार गर्नुभएको थियो नि, जननी आफ्नो जन्मभूमिलाई आमा जस्तै माया गर्न पनि मलाई अध्यात्मले नै सिकाएको छ।
हजुर।
र मातृभूमिको धेरै नै माया लाग्छ, केही न केही गरौँ भन्ने लाग्छ। त्यही क्रममा म देशका विभिन्न जिल्लाहरू, विभिन्न ठाउँहरूमा पनि पुगेको छु र आफूले सकेको पनि गरेको छु। यो मेरो आध्यात्मिक जीवनले दिएको उपहार हो मलाई।
अब यो यस्तो खालको जिन्दगी र हिजोको अर्को चिकित्सकको जिन्दगी सबैमा यहाँले कम्पेयर पनि गर्नुभयो, यो चाहिँ जिन्दगी मजा आएछ पनि भन्नुभयो।
हजुर हजुर
अहिले हाम्रो देशको यो अवस्था देख्दा चाहिँ कहाँनिर चाहिँ अलिकति कमजोर भएछ कि भन्ने लाग्छ यहाँलाई?
हजुर। यो प्रसङ्ग उठाउनुभन्दा अलिकति अगाडि एउटा सानो प्रसङ्ग जोडिदिन्छु।
प्लिज।
यो भक्तियोग पनि हुन्छ, कर्मयोग पनि हुन्छ।
हजुर
जुन बेला मैले कर्म गर्दै थिएँ, राम्ररी विद्यार्थीहरूलाई पढाउँदै थिएँ अथवा बिरामीहरू जाँच्दै थिएँ, त्यसमा पनि एक किसिमको मलाई आनन्द थियो।
हजुर।
त्यसै गरेर अहिले थुप्रै डक्टरहरू, थुप्रै स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, दिनरात आफ्नो बिरामीको सेवामा लाग्नुभएको छ।
लाग्नुहुन्छ। हजुर।
उहाँहरू पनि एक किसिमले भन्नुहुन्छ भने आध्यात्मिक हो, उहाँहरूलाई पनि एक किसिमको आनन्द मिल्छ आफ्नो, त्यसलाई चाहिँ अब कर्मयोग भनौँ न, त्यताबाट पनि आनन्द चाहिँ हुन्छ।
ओहो। हजुर।
त्यो आनन्द प्लस भक्तियोगबाट आउने आनन्द जोडियो भने त जीवन सार्थकै लाग्ने, अनि त्यो साह्रै यो पृथ्वीलाई हेर्ने दृष्टिकोण नै फरक पर्दो रहेछ।
भक्ति योग। हजुर। जीवन सार्थक। डाक्टर साहब, म यो अघिको प्रश्नमा म आउँछु पछि, तर यसैमा म एउटा जोडिहाल्नु पर्यो।
अब तपाईँले सोध्नुभयो, हजुर हजुर हजुर,
यहाँले 5वटा महासागरबाट जल ल्याएर पशुपतिनाथमा अर्पण गरे भन्नुभयो।
पाँचवटा महासागर मात्रै होइन, विश्वका चर्चित Nile river, Thames river, Seine river, त्यो नाइग्रा रिभर, यो गङ्गा, हाम्रा कृष्ण गण्डकीहरू, देशका विभिन्न कर्णाली सबैतिरको जल पो मिसाएको त यो त अद्भुतै पो छ त।
ओहो। हजुर, जलधारा प्रिय शिव भन्छन्, भगवान् शिवलाई जलधारा मनपर्छ।
हजुर हजुर।
यहाँलाई त्यो सबैतिरको जल ल्याएर भगवान् पशुपतिनाथमा नै अर्पण गरौँ भन्ने उत्प्रेरणा चाहिँ कसरी आयो?
जब मैले मानसरोवरमा त्यो कैलाश देखेँ भनौँ न, कैलाश पर्वत भनिन्छ तर पर्वत होइन, भोलेनाथको त्यो आफ्नो वासस्थान नै हो त्यो।
हजुर हजुर
अब त म त्यसरी पनि भन्न सक्छु, किन कैलाशको बारेमा कैलाश पर्वत भनिन्छ, पर्वतको बारेमा अहिलेसम्म स्टडी हुनै सकेन।
हजुर
वर्ल्डको एउटा सेन्टर पनि मानिन्छ त्यसलाई। त्यहाँ समय पनि छिटो बित्छ, दारी पनि छिटो आउँछ, नङ पनि छिटो बुढ्छ, मान्छे पनि छिटो बुढो हुन्छ। त्यो भित्र मिस्ट्री छ, त्यो भित्र खोक्रो छ पनि भनिन्छ, त्यो भित्रै अर्कै संसार छ पनि भनिन्छ, कोही चढ्न पनि सक्दैनन्।
हजुर।
त्यसलाई मैले ठुलो ज्योतिर्लिङ्ग स्वरूप नै देखेँ क्या त्यो जल चढाउँदै जाँदाखेरि। अनि त्यसपछि त्यो जल मैले ल्याइहालेँ त्यहाँबाट सिसामा।
अनि मलाई भित्र के आयो भने किन मैले अन्त अन्तको जल पनि, बाहिर गएको जल पनि अलिअलि ल्याएर मिसाएर नचढाउने त भगवान् भोलेनाथको, किनभने मृगस्थली यहीँ छ, माता पार्वतीको माइती हो नि त, माता पार्वतीको ठाउँ पनि यहीँ छ, गौरीशङ्कर हिमालहरू पनि यतै छन्, कुम्भकर्णहरू पनि यतै छन्, पाथिभरा देवीहरू पनि यतै छन्। भनेपछि भोलेनाथको, माता पार्वतीको यो चाहिँ फेरि हामी स्वस्थानीका कुराहरू पनि सुन्छौँ।
हजुर।
मैले त दुईचोटिसम्म स्वस्थानीको महिना दिन महिना दिनको व्रत पनि लिएको हो।
ए हजुर।
एउटा डक्टर, एउटा प्रोफेसरले व्रत लिएको विश्वको रेकर्ड नै हो यो।
त्यसमाथि केटा मान्छे।
केटा मान्छे, मैले अघिल्लो साल साली नदीमा गएर नुहाएर विधिवत रूपबाट यही ठाउँमा मैले त्यो सबै बनाएर स्वस्थानी पाठ गरेर एक महिना व्रत लिएँ।
हजुर
अनि त्यसपछि अघिल्लो साल पनि लिएँ, पोहोरको साल पनि लिएँ, एक एक महिना व्रत लिने पहिलो प्रोफेसर भने पनि हुन्छ मलाई।
हजुर हजुर
अनि त्यो मैले किन भन्न खोजेको भने नि, यो स्वस्थानीको व्रत लिँदाखेरि फाइदा छ कि छैन भन्ने हिसाबले मैले हेर्न खोजे पनि थिएँ, हेर्नु है। अनि मैले त्यो एकचोटि व्रत बस्नुभन्दा अगाडि मैले मेरो शरीरका सबै पारामिटर्सहरू क्या, ब्लड जाँचाएँ मैले, बायोकेमिकल सबै हेरेँ, blood sugar, urea, creatinine, bilirubin लगायतका सबै देखाएँ, प्रेसर सेसर सबै जाँचाएँ होइन। अनि त्यसपछि त्यो बेलामा चाहिँ माथिल्लो लेभलतिर पुगेका थिए क्या मेरा त्यो पारामिटर्सहरू भन्छ नि, युरिया क्रिएटिनिनहरू, सुगर बोर्डर लाइनतिर पुगेका रहेछन् क्या त्यतिखेर।
हजुर। हजुर हजुर।
अनि मैले एक महिनाको स्वस्थानीको व्रत राम्रोसँग विधिवत हिसाबबाट लिएँ।
हजुर।
मैले लिन हुन्छ कि हुँदैन सोधेरै लिएको, लिन मिल्छ किन नमिल्नु भन्ने कुरा आएको थियो।
हजुर।
र सयौँ वर्षदेखि चलिआएको एउटा परम्परा र हाम्रा आमाहरूले, चेलीबेटी दिदीबहिनीहरूले चाहिँ सधैँ लिने र श्रद्धापूर्वक लिएको हुनाले मलाई पनि रहर लागेको थियो।
हजुर।
अनि मैले लिइसकेपछि मैले फेरि जति जाँच पहिला गराएको थिएँ त्यति जाँच मैले फेरि गराएँ, सबै नर्मल।
हजुर। हजुर। हजुर।
भर्खरको 20-30 वर्षको एउटा यङ मान्छेको जस्तो हुन्छ नि पारामिटर्सहरू, सबै नर्मल।
हजुर। हजुर।
त्यो बेलादेखि अहिलेसम्म नर्मलको नर्मलै छ। मलाई अहिलेसम्म कुनै औषधि खानु परे पनि छैन, सबै लेभलहरू नर्मल छ, सबै लेभल नर्मल छ। अर्थात् त्यो वैज्ञानिक रहेछ भन्ने कुरो पनि पत्ता लगाएको छ। फेरि अर्कोचोटि पनि लिन मन छ।
अनि पशुपतिनाथमा नै चढाउनको लागि अथवा अन्यत्र पनि लिएर जाउँ भन्ने लागेन यहाँलाई, अथवा होइन 12वटा ज्योतिर्लिङ्गमध्ये एक लिङ्ग?
पशुपतिनाथ चाहिँ यसो भयो, चढाउन सजिलो पनि भयो, नजिक पनि भयो, धेरैचोटि गइएको पनि भयो र पशुपतिनाथलाई एउटा हेड नै पनि मान्छन्।
हजुर हजुर।
अनि अब विशेष गरी 1 अरब 20 करोड जति जुन अब वैदिक सनातन हिन्दूहरू छन् नि, उनीहरूले नै पशुपतिनाथलाई चाहिँ हेड, आफ्नो शिर नै मान्दा रहेछन् र एकचोटि पशुपतिनाथको दर्शन गरौँ भन्ने उहाँहरूको भावना पनि हुँदो रहेछ।
हजुर हजुर हजुर।
अनि मेरो करेसामै पशुपतिनाथ छ भने त्यहाँ चढाउन मलाई सजिलो पनि भयो, त्यहाँ चढाउन मन पनि लाग्यो।
डाक्टर साहब, यहाँ जस्तो यहाँले यत्तिको धेरै उ गर्नुभयो, तर एकचोटि मैले यहाँ खगेन्द्र सङ्ग्रौलाले एकचोटि ट्विट गरेका थिए, त्यहाँ उनले के भनेका छन् भने, कल्पना गर्नुहोस् त, यदि हिन्दू धर्म संसारभर फैलिएको हुन्थ्यो भने यो संसार कुरूप हुन्थ्यो, कति कुरूप हुन्थ्यो, संसारभर जातका आधारमा विभेद हुन्थ्यो, दलित हुन्थे, उपल्लो जात र तल्लो जात हुन्थ्यो, संसारभर नवराज विक, अजित मिजार जस्ता हत्याकाण्ड मचिन्थे, संसारभर छुवाछुत।
हजुर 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 हजुर
यो उनले यस्तो ट्विट गरेका छन् त्यत्तिको व्यक्तित्वले, के भन्न चाहनुहुन्छ?
हजुर। म खगेन्द्र सङ्ग्रौलाजी लगायत उहाँहरूको एउटा ग्रुपै छ, त्यो ग्रुपलाई के भन्न चाहन्छु भने तपाईँले वेद र हाम्रो वैदिक, हाम्रो वेदको अध्ययन गर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर।
वैदिक साम्यवाद भन्ने कुरा सुन्नुभएको छ कि छैन? एकचोटि हेर्न अनुरोध गर्छु।
हजुर।
हाम्रो वैदिक कालमा कहिले पनि छुवाछुतका कुराहरू पनि छैनन्।
हजुर।
भगवान रामले सबरीको जुठो खाएको कुरा सुन्नुभएको छ कि छैन?
हजुर।
यो प्रति प्रश्न रह्यो उहाँलाई।
हजुर।
हामीभन्दा बेसी साम्यवादी संसारमा कोही नै छैनन्। कार्ल मार्क्सले वेद पढ्न पाएको भए, उपनिषद र गीताहरू पढ्न पाएको भए उहाँले मन पराएको कम्युनिस्ट मेनिफेस्टो आउँदैन थियो।
हजुर।
यस बिचमा विकृतिको रूपमा यो छुवाछुतहरू आए, त्यसलाई हामी मान्दैनौँ।
हजुर हजुर।
छुवाछुतहरू हामी मान्दैनौँ, छुवाछुतहरू हुनु हुँदैन। राजा महेन्द्रले नै उन्मूलन गरिसकेका हुन् छुवाछुत, उच्च जात नीच जात भन्ने कुरो उन्मूलन गरिसकेका हुन्।
हजुर।
त्यो कुसंस्कारको रूपमा आएका चिज हुन्, यसलाई हामी मन पराउँदैनौँ। यसको मतलब यो होइन कि हाम्रो वैदिक सनातनदेखि रहेको हाम्रो हिन्दू जुन सनातन छ यसलाई उहाँले आक्षेप लाउनुहुन्छ भने उहाँ पटमूर्ख भन्छु उहाँलाई म।
अब
खगेन्द्र सङ्ग्रौला पटमूर्ख, उहाँ जस्तै मान्छेहरू पनि पटमूर्ख। उहाँले त्यसो भन्नुहुन्छ भने खगेन्द्र भनेको चाहिँ हाम्रो हिन्दू परम्पराले न्वारनबाट दिइएको नाम, उहाँले फेरे भयो नि त, नाम फेरे भइगयो नि, किन खगेन्द्र राख्नुहुन्छ?
डाक्टर बाबुराम भट्टराईले पनि उत्तर प्रदेशका मुख्यमन्त्रीले गङ्गामा दुध स्नान गरेको प्रसङ्गलाई लिएर एउटा कडा खालको ट्विट गरेका थिए।
हजुर, होइन होइन, त्यो बाबुराम भट्टराईजी भनेको त अब एउटा क्रिस्चियन एजेन्ट हुन्। उनले त्यही गोर्खा स्कुलमै पढ्दादेखि नै क्रिस्चियनिटी उनले पायो होला। अब त्यसको उनको धेरै कुरा नगरौँ। हामीहरूले नदी जल, हाम्रो पृथ्वीभरि जल छ, अधिकांश भाग जल नै हो, हाम्रो शरीरको पनि अधिकांश जल नै छ।
हजुर
जललाई सम्मान स्वरूप कहिलेकाहीँ हामीले दुध चढाइदिउँ, पवित्र चिज दुध भनेको पवित्र अमृत मानिन्छ। आफूले अमृत मानेको चिजलाई पनि अलिकति चढाइदिँदाखेरि रेस्पेक्ट गरेको पानीलाई, बुझ्नुभयो? पानी नभई मरिन्छ, त्यो पानीलाई अलिकति दुध चढाउँदाखेरि सर्वनाश केही पनि हुँदैन, बरु आध्यात्मिक रूपबाट फाइदा हुन्छ। यो कुरो बाबुरामजीहरूले के बुझ्नु, बिचराले अध्ययन नै गर्नु भएको छैन, सोकल बुद्धिजीवी मात्रै हो। उहाँहरूको त्यो भेजामा पस्नलाई टाइम लाग्छ, तर यो जुनीमा उहाँले ट्राई गरे पनि सक्नुहुन्न, किन उहाँलाई श्राप परेको छ।
डाक्टर साहब, अब यहाँले त हिजोको दिनमा अहिलेका नेताहरू जो छन् नि ती सबैसँग सङ्गत गर्नुभयो, अब ती सबैमा चाहिँ आध्यात्मिक चेतना नै पाउनु भएन?
हजुर, सबै ए टु जेडसँग आध्यात्मिक चेतना अहिले पछिल्ला दिनमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीमा आध्यात्म जागेको छ, उहाँभित्र आध्यात्म जागेको मैले पाएँ। अझ उहाँभन्दा पनि कडा कम्युनिस्ट भनेको मोहनचन्द्र अधिकारी हो। गीता पाठ गर्नुहुन्छ र हरे राम हरे कृष्ण गर्नुहुन्छ, धन्न अध्यात्म बुझेँ भन्नुहुन्छ। त्यस्तै गरेर अरू कम्युनिस्ट पार्टीका लिडर्सहरूले पनि अध्यात्म बुझ्न थालिसकेका छन्। अब श्रापै परेकाहरूले त बुझ्दैनन्, यो जुनी उहाँहरूको त्यत्तिकै सिद्धिन्छ।
अब अहिलेको पावरफुल व्यक्तित्वहरूमा अब यही भनौँ न, प्रचण्ड अब धर्मै मान्दैनन्, टिका नै लाउँदैनन्।
प्रचण्डले एउटा कुनै प्रसङ्गमा भनेको छ, म पनि हिन्दू हो, हिन्दू मान्छु भनेको छ।
तर
भित्र उहाँको बाहिर नमाने पनि, मजबुरी कुनै कारणले नमाने पनि भित्र उहाँको अन्तरात्मा रोको हुनुपर्छ।
यहाँले हिजोको दिनमा त्यो माओवादी जति बेला क्रान्तिकारी थियो त्यति बेला कुनै न कुनै हिसाबले सहयोग पनि गरिदिनु भएको थियो, समर्थन पनि गरिदिनु भएको थियो।
हजुर हजुर
ती व्यक्तिहरूमा अहिले 62-63 को आन्दोलनपछि जब धर्मनिरपेक्षता भयो, यहाँको त सङ्गत थियो नि त, के उनीहरूलाई धर्मनिरपेक्षता ल्याउनु पर्छ भन्ने त्यो 62-63 को आन्दोलनको माग थिएन भन्ने धेरै व्यक्तिहरूको उठान पनि छ।
हजुर हजुर हजुर।
त्यसमा उनीहरूको भित्री आशय चाहिँ के पाउनु भएको छ यहाँले?
यस्तो रहेछ, यो के रहेछ भनेदेखि उहाँहरूले त्यो निरपेक्षता ल्याइहाल्ने भन्ने त्यति साह्रो र जुन यो सङ्घीयता आदि उदि भन्ने कुराहरू, पहिलो कुरा त 12 बुँदे समझदारी गर्न दिल्ली पुग्नुभयो। उहाँहरू सबै यस मुलुकका राष्ट्रघाती,
12 बुँदे गर्नेहरू
12 बुँदे गर्नेहरू यस मुलुकका राष्ट्रघाती हुन्। तिनीहरूलाई यस मुलुकले कहिल्यै पनि माफ दिँदैन र उहाँहरूको जुनी कहिल्यै पनि सफल हुँदैन।
द्वन्द्वको शान्तिपूर्ण रूपान्तरण थियो भन्छन् नि।
उहाँहरूलाई राष्ट्रले धिक्कारेको छ, राष्ट्रले धिक्कारेको छ। त्यो 12 बुँदे समझदारीमा यी कुनै एजेन्डा थिएनन्। ती एजेन्डा भएको भए यहीँ विद्रोह हुन्थ्यो, केही पनि आउने थिएन। तर साइलेन्टली उहाँहरूले के गर्नुभयो भने जब 12 बुँदे गर्नुभयो र आफ्नो हातमा सत्ता प्राप्ति भयो, सत्ता प्राप्ति भएपछि नजानिदो पाराले स्वाट्ट पारेर धर्मनिरपेक्षता लगायतका कुराहरू छिराउनु भयो, अरू कसैकै एजेन्डा छिराउनु भयो। लिडर्सहरूले त गर्नुभयो, त्यो गरे बापत सत्ता पाउनुभयो, त्यो गरे बापत निकै ठुलो धनराशि प्राप्त गर्नुभयो। तर त्यो इम्प्याक्ट तलसम्म तलसम्म एक किसिमले भन्नुहुन्छ भने नकारात्मक छ। तलको कार्यकर्ताहरू, सेकेन्ड थर्ड ग्रेडको लिडर्सहरू, यो हाम्रो एजेन्डै थिएन। वैदिक सनातनले के बिगारेको थियो? हामीले जुनसुकै धर्म माने जसले माने पनि भएकै थियो, कसैलाई नराम्रो भनेका पनि थिएनौँ, हाम्रो चल्दै आएकै थियो भनेर उहाँहरूले पश्चाताप गरिराख्नु भएको छ। काङ्ग्रेसकाले पनि कम्युनिस्टकाले पनि म चिन्छु, अधिकांश काङ्ग्रेसहरू अहिले धार्मिक हुनुहुन्छ, अधिकांश एमालेहरू पनि धार्मिक हुनुहुन्छ। किनभने हिन्दू धर्म भनेको एउटा संस्कार हो। सूर्यलाई जल चढाउनु, तुलसी रोप्नु, तुलसीको बिहा गरिदिनु, यो भनेको हाम्रो एउटा परम्परा हो, हैन? हामी तिहारमा काग पूजा, नाग पूजा, गोरु पूजा सबै गर्छौँ, त्यो पनि हाम्रो परम्परा हो। एउटा संस्कृतिको रूपमा आएको एउटा प्यारो राष्ट्रिय चाड भनेको दसैँ हो। यो सबै कुराहरू गर्छन् उनीहरूका लिडर्सहरूले, उनीहरूको कार्यकर्ताहरूले।
र आम रूपमा भन्नुहुन्छ भने 90-95% अलमोस्ट सबै नेपालीहरू धार्मिक छन्।
राज्यले धर्म अँगाल्दैन हुँदैन भन्छन् नि उनीहरू त।
हजुर, त्यो भन्नु राज्य सबै नेपालीहरू एउटा धर्ममा, राज्यले कुनै धर्म विशेषलाई चाहिँ फेभर गर्ने र अर्कोलाई पक्षपात गरोस् यो हामी चाहँदैनौँ। सबै धर्मलाई समान व्यवहार गरोस् हामी त्यो चाहन्छौँ।
फेरि विश्व बजारमा हेरौँ भने डाक्टर साहब कतिपय देशहरू जस्तो 54वटा जति मुलुक त यो मुस्लिमहरू मात्रै छन्, अरू क्रिस्चियन मात्र पनि हुनेछन्।
अर्को कुरा, हजुर हजुर छन् छन्, हजुर
अब धर्मनिरपेक्षता अहिले धेरै मुलुकहरूमा हुँदै आएको हो।
हजुर हजुर,
विश्व यहाँले घुम्नुभयो, विश्वका प्रतिष्ठित यो युनिभर्सिटीहरूमा प्राध्यापन पनि गर्नुभयो।
धर्म सापेक्ष सबै धर्म होइन, धर्म सापेक्ष छन्। संसारका धेरै शक्तिशाली राष्ट्रहरू पनि धर्म सापेक्ष छन्। हाम्रो मुलुक त विश्वको एकमात्रै वैदिक सनातन हिन्दू राष्ट्र हो, त्यो हाम्रो छुट्टै पहिचान थियो, त्यसमा हामीले गर्व गर्न सक्नु पर्थ्यो र धार्मिक पर्यटन लगायतका कुराहरू हामीले चाहिँ ल्याउन सक्नु पर्थ्यो। त्यो नगर्नु भनेको मुलुक नचिन्नु हो। अर्को कुरो, जहाँसम्म तपाईँले धर्मनिरपेक्षताको कुरा ल्याउनु भयो, त्यो संविधान जारी हुने बेला एउटा फिडब्याकको लागि एउटा जनतामा लैजाउँ भनेर एउटा सर्कुलेसन गएको थियो, त्यो बोरा पनि खोल्नु भएको छैन अहिलेसम्म, सिंहदरबारमै छ। त्यसकारण त्यो बोरा खोलिनुपर्छ, त्यहाँ जनताले के भनेका थिए त्यो अभिमत लागू हुनुपर्छ, अर्थात् नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनैपर्छ। त्यो भएन र अहिलेको लिडरसिपले बुझ्दैन भने उहाँहरू भाडखालामा जानुहुन्छ, अर्को शक्ति निक्लिन्छ। मुलुक आध्यात्मिक हो, नेपाल आध्यात्मिक हो, वैदिक सनातन हो। वैदिक हाम्रो हिन्दू के अरे बुद्ध धर्मलाई पनि हामी हिन्दू धर्म नै जस्तो मान्छौँ। भगवान् बुद्धलाई पनि इन्कार्नेसनकै रूपमा, विष्णुको इन्कार्नेसनकै रूपमा मानेको छ। हामीले हाम्रा देशभित्रका सबै धर्महरूलाई सम्मान पनि गरेको छ। हामी मिलेर बसेका पनि छौँ, दसौँ हजार वर्षदेखि मिलेर बसेको हाम्रो इतिहास छ। धर्मलाई हामी सम्मान गर्छौँ। नेपाल आध्यात्मिक हो, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो र त्यो हुनुपर्छ।
डाक्टर साहब, अब यो कार्यक्रमको हाम्रो उद्देश्य अरू धर्मलाई असर गर्नु पनि होइन, हाम्रो कुनै धर्मप्रति कुनै त्यस्तो चाहिँ नि झुकाव पनि छैन, तर चलिआएको संस्कार संस्कृतिलाई मास्ने, जबरजस्ती धर्म परिवर्तन गर्ने गराउने यस्ता प्रवृत्ति रोकिनु पर्छ भन्ने कुरा हो।
होइन, छँदै छैन, छँदै छैन। हजुर हो, पर्छ पर्छ हो। अर्को कुरो, राष्ट्र भनेको के ढुङ्गा माटो मात्रै हो त? होइन नि। राष्ट्र भनेको त त्यो भूगोलभित्रको धर्म परम्परा अनि संस्कृति पनि हो। त्यसलाई जोगाउनु पनि राष्ट्रियता हो। हाम्रो आफ्नो परम्परा नै बिर्स्यौँ, हाम्रो संस्कृति नै बिर्स्यौँ, संस्कार नै बिर्स्यौँ भने हाम्रो राष्ट्र कमजोर हुन्छ। त्यसकारण राष्ट्रलाई माया गर्नु भनेको आफ्नो धर्म परम्परा र संस्कृतिलाई माया गर्नु पनि हो। त्यस अर्थमा पनि हामी सगौरव भनौँ, विश्वभरिका 1 अरब 25-30 करोड हिन्दूहरूलाई भनौँ, नेपालमा आऊ पशुपतिनाथ छ, नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र हो भनेर गर्व गरौँ न। त्यहाँ एउटा मात्रै भएको चिजलाई, मार्जिनलाइज भएको कुरोलाई मास्न पाइन्छ? हामी राउटेहरू जोगाउन खोज्छौँ, कुसुन्डाहरू जोगाउन खोज्छौँ, होइन? यो किनभने यिनीहरू सकिन लागे भनेर जोगाउने राज्यको कर्तव्य हुन्छ। विश्वमा एउटा मात्रै छ भने त्यसलाई निमोट्न पाइन्छ? त्यो निमोट्नेहरूलाई लाज लाग्दैन, शरम लाग्दैन? जनताको भावना नबुझ्ने पनि लिडर हुनसक्छ। त्यसकारण यी बिकाउ लिडर्सहरूले सोच्नुपर्छ बेलैमा, सोच्नुहुन्छ भने, सोच्नुहुन्न भने त्यसको परिणाम भोग्न पनि तयार हुनुपर्छ।
अब यो लिडर्सहरूसँग त हजुरकै अलि बढी चिनजान छ, हिजो बच्चा सानो बेलादेखिकै चिनजान हो, यहाँले भेट्नु पनि भएको छ, कुराकानी गर्नुभएको छ, साथ सहयोग समर्थन गर्नुभएको छ।
हजुर हो हो, हजुर हजुर
के भन्छन् उनीहरू? यहाँले भनिसक्नुभयो तलका कार्यकर्ता सबै अब यो हाम्रो चलिआएको संस्कार संस्कृति नमासियोस् भन्नेमा सजग छन् भन्नुहुन्छ, तर लिडर्सहरूले चाहिँ के कारणले गर्दाखेरि यो लादे होला नि त?
हजुर, होइन, त्यही उनीहरू प्रभावमा परे। अब उनीहरूलाई चाहिँ भनिहालेँ नि, अब धर्मको लागि भनेपछि अलिकति अब युरोपियन युनियनको कुराहरू आउँछ। युरोपियन युनियन त फन्डेड त युएसएबाटै फन्डेड हुने हो। उहाँहरूको काम भनेकै धर्म परिवर्तन गर्ने, युरोपियन खास खास कन्ट्रीको काम त्यही नै छ। त्यो गरे बापत उहाँहरूले राम्रो द्रव्य भेट्नु भएको छ। केबी रोकाले नि भनेको नि त क्रिस्चियनसँग मैले जोडिदिएको भनेर उहाँले इन्टरभ्यूमा भनि नै सक्नु भएको छ। त्यो जनयुद्ध थिएन, क्रिस्चियन वार थियो। धर्मान्तरण गर्नका लागि डिजाइन गरिएको एउटा खेल थियो। अनाकमा नेपाली छोराछोरीहरू मरेका छन्।
भनेपछि माओवादी द्वन्द्वकालमा हिजो टुप्पी काटे पण्डितहरूको चाहिँ नि त्यहाँ चुलोमा गएर चाहिँ उनीहरूले अभक्ष्य वस्तुहरू, हजुर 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 हो।
पुराण पाठ गर्दै गोली हानेको होइन र, संस्कृत पढायो भनेर घाँटी काटेको होइन र, अनि जनयुद्धमा त्यस्तो हुन्छ र? त्यस्तो हुँदैन नि। लङ मार्च गर्दाखेरि माओ सेतुङले त्यो ढलेको गहुँको बोटलाई सम्म उठाएर राखिदेऊ है भनेर, कसै किसानको केही नल्याऊ भनेर गरेको हो। त्यस्तो चाहिँ हुन्छ आइडियल। यहाँ त कतिसम्म अपराध गरियो। त्यो किनभने हिन्दूहरूलाई मार्नु थियो, हिन्दूहरूलाई काट्नु थियो। अब यो कुरो अहिले नेपाली काङ्ग्रेसले बुझ्दैन भने धिक्कार छ उसलाई पनि। त्यसकारण सोचोस्, महाधिवेशन आउँदैछ भन्ने कुरो सुन्दैछु, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर। अझ म त कति भन्छु भने मुलुक भनेको के हो? म एउटा मुलुक प्रेमी मान्छे हो, राष्ट्रवादी मान्छे हो, मातृभूमि प्रेमी मान्छे हो। मेरो मुलुक भन्ने बित्तिकै मुलुक कमजोर कसरी हुँदो रहेछ भने राज संस्थाखेरि सक्दाखेरि मुलुक कमजोर हुँदो रहेछ। जीवनभरि राजतन्त्रको विरोध गरेको मान्छे अहिले म राज संस्था पनि चाहिन्छ भन्न थालेको छु, किनभने मुलुक माया गर्न थालेको छु मैले। यस मुलुकको धर्म परम्परा संस्कृतिलाई माया गर्नुपर्छ भनेको छु। विश्वको एकमात्र राष्ट्र भयो भने मासिँदैन नासिँदैन, त्यसकारण यो हुनुपर्छ। अर्काको एजेन्डा नासिनुपर्छ, अर्काको एजेन्डा हामी मान्दैनौँ।
डाक्टर साहब, अब हिजो यहाँ मदन भण्डारीसँग रहेर चाहिँ यो आन्दोलनमा सरिक हुनुभएको, त्यति बेलाका सबै उसमा समर्थन गर्नुभएको, मदन भण्डारीले खुल्ला मञ्चबाट सिरपेच फुकालेर चुनावमा आऊ भनेर राजालाई चाहिँ चुनौती दिएका व्यक्ति, अब अहिले यहाँ डाक्टर साहब भन्दै हुनुहुन्छ होइन राज संस्था त चाहिँदो रहेछ भन्ने, अब कसरी यस्तो चाहिँ बदलाव आयो
होइन, यो यस्तो आयो क्या, मैले पछि राष्ट्र भनेको के रहेछ, राष्ट्रका आधारहरू के के रहेछन् भन्ने कुरा बुझेँ क्या। मैले राम्रोसँग अध्ययन पनि गर्न पाएँ, मैले अरूको जीवनीहरू पनि पढ्न पाएँ र मैले बुझेँ बीपीले किन नेपालमा राज संस्था चाहिन्छ भन्नुभएको रहेछ भन्ने कुरा पछि बुझेँ क्या मैले। बीपी कोइराला भनेको राष्ट्रवादी मान्छे हुनुहुँदो रहेछ। साँच्चीकै भन्नुहुन्छ भने कम्युनिस्ट चाहिँ उहाँ हो, रियल सेन्समा समाजवाद चाहिँ उहाँले खोजेको रहेछ। धनी र गरिबको फैसला कम हुनुपर्छ भन्ने मान्छे हो रहेछ। साधारण जीवन बिताएको मान्छे चाहिँ बीपी कोइराला हुनुहुँदो रहेछ। उहाँले किन भन्नुभयो भन्ने कुरा पनि मैले बुझ्दै गएँ। त्यसपछि इभन मदन भण्डारी पनि एउटा राष्ट्रवादी मान्छे भएको हुनाले पछिल्ला दिनमा यदि उहाँलाई नमारिएको भए राज संस्था चाहिन्छ कुनै न कुनै रूपको भनेर मदन भण्डारीले पनि भन्नुहुन्थ्यो, कालान्तरमा भन्नुहुन्थ्यो,
कालान्तरमा? भनेपछि उग्र हुँदाखेरि हिजोको दिनमा रहँदाखेरि त्यो युवा अवस्थाको जोस हुँदाखेरि अर्कै आउँदो रहेछ।
आउँदो रहेछ।
हजुर,
अलिक कुरो बुझ्दै गइसकेपछि रियालिटी चाहिँ के हो त भन्ने कुरो बुझ्दै गएपछि चाहिँ राज संस्था चाहिँ खोज्दो रहेछ मान्छेले, किनभने त्यो मुलुकको मियो रहेछ। त्यो नै बुझेनौँ भने हामी कमजोर हुँदा रहेछौँ। यदि राज संस्था भइदिएको भएदेखि हामी अलिक बलियो हुन्थ्यौँ भन्ने हिसाबले मदन भण्डारीको भर्सन पनि चेन्ज हुन्थ्यो।
अब त्यहीको अलिअलि कुराहरू चाहिँ अहिले केपी ओलीमा देखिएको हो त, यो रामायणको कुरा, पशुपतिमा जलहरी हाल्ने कुरा
देखिएको छ हो होइन केपी होइन केपीमा, किनभने म उहाँको बुवालाई एकदम राम्रो चिन्छु, उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि एकदम राम्रोसँग चिन्छु। उहाँमा धेरै परिवर्तन आएको छ। उहाँले भन्न सक्नु भएन होला, कतिपय आफ्नो कतिपय कुन कुन खास खास समूहहरूले चित्त नबुझाउलान् भनेर उहाँले साइलेन्टली गरेको कुरा मलाई लागिराखेको छ। पशुपतिनाथमा गएर एउटा चाहिँ जलहरी गर्ने, पूजा गर्ने, क्षमा याचना गर्ने, भगवान् राम हनुमानजीको स्थापना गरिदिनु भनेको आफैमा उहाँ होइन, उहाँ त भाग्यमानी हो नि त, त्यत्रो पुण्य काम गर्न पाउनुभयो उहाँले।
कम्युनिस्ट नेताले।
अहिलेका मान्छे पो रिसाउँछन् त, त्यो मन्दिर त जन्म जन्मान्तर रहिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीबाट ज्यूबाट चाहिँ यो चाहिँ स्थापना गरिएको भन्ने जस पाउनु भएन उहाँले। नेपालको इतिहासमा जबसम्म पशुपतिनाथ रहनुहुन्छ सुनको जलहरी चढाउने को थियो भन्दा एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। कत्रो जस पाउनुभयो उहाँले, हेर्नु कत्रो ठुलो भाग्य रहेछ। पार्टीको अध्यक्ष पनि हुन पाउनुभयो, प्रधानमन्त्री पनि हुन पाउनुभयो, दुई दुईचोटि किडनी फेल भएर पनि बाँचेको मान्छे हो, हेलिकप्टर खसेर पनि नमरेको मान्छे हो। कत्रो भाग्य लिएर जन्मिनु भएको रहेछ। र यदि उहाँले संवैधानिक राजालाई पनि मानिदिने, वैदिक सनातन हिन्दू राष्ट्रलाई पनि मानिदिने, सङ्घीयता हाम्रो मुलुकले धान्न सक्दैन, महँगो पर्यो, यसलाई हटाइदिने, गणतन्त्र नाश गरिदिने, यो एजेन्डा उठाउनु भयो भने आगामी इलेक्सनमा 2/3 मेजोरिटी उहाँले जित्नुहुन्छ। ल 100% ग्यारेन्टीका साथमा भनिदिन्छु, पिपलको सेन्टिमेन्ट मैले पनि बुझेको छु। यदि उहाँहरूले त्यस्तो गरिदिनु भएन भने त्यसो भन्दै हामी निक्लिनेवाला छौँ।
डाक्टर साहब, अब हिजोको दिनमा झापा आन्दोलनमा किसान विद्रोह हुँदाखेरि त्यहाँ मान्छेहरू काट्नेमा डाक्टर साहब हुनुहुन्थ्यो नि, भनेको जे होस् त्यो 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 समूहभित्र हो, त्यो परिवेशमा डाक्टर साहब हुनुहुन्थ्यो।
म होइन त्यो परिवेशमा मात्रै थिएँ, काट्नमा थिइनँ।
यिनीहरू भनेको जति बेला अघि भन्नुभयो मण्डलीहरू भनेको सामन्तीहरू हुन् भन्ने सोच थियो,
सामन्तका छोराछोरी हुन्, बुर्जुवा हुन् भन्थ्यौँ हामी, बुर्जुवा
बुर्जुवा हुन् भनिन्थ्यो। अब यो राज संस्था नेपालमा अचानक चाहिँ यिनीहरू पनि यो राज संस्था पनि त सामन्ती हो भन्ने धारणा छ नि त माओवादीहरूको त।
होइन। हामीले त्यही बुझ्यौँ नि त, यो निरङ्कुश राजतन्त्र भन्थ्यौँ, सामन्ती व्यवस्था भन्थ्यौँ, त अहिलेका नेताहरू त महासामन्त भए नि त। त्यसो भए झन् यिनीहरूले आफ्नो परिवारबाट वाद परिवार हेर्छन्, पहिला आफ्नो मान्छे ल्याइहाल्छन्। यिनीहरू जति खाए पनि अगाउँदैनन्। यो पृथ्वीभरिको पाँचैवटा महासागरको पानी मुखामा हालिदिनु भयो भने पनि यिनीहरूलाई आनै गरिराखेका हुन्छन्। यिनीहरू त्यति भोका छन्। महासामन्त यिनीहरू होइनन्। यिनीहरूको रहनसहन हेर्नुहोस्, लवाई खुवाई हेर्नुहोस्। उपचार गर्न जान्छन् कहाँ? बरु राजा उपचार गर्न मुलुकमै ती वीर हस्पिटलमा जान्छु भन्थे, कतिचोटि टिचिङ हस्पिटलमा मलाई आएको थाहा छ। उहाँहरूलाई रुगाखोकी लाग्यो कि ब्याङ्कक पुग्ने, ढाड कलिया यो सर्भाइकल स्पोन्डिलाइसिस भन्छ यो अलिकति भयो, जापान दलबलसहित पुग्ने, कोही अमेरिका पुग्ने, कोही सिङ्गापुर पुग्ने, कोही थाइल्यान्ड पुग्ने। महासामन्त त उनीहरू भए। राज्यको ढिकुटी दोहन गर्ने, जनतालाई करको भार मात्रै हालिदिने, जनतालाई राहत नदिने, आफ्ना जनताको अवस्था नबुझ्ने महासामन्त चाहिँ यिनीहरू हुन्। यिनीहरूभन्दा एउटा परिवार ठिक छ बरु।
यो यस्तो सबै प्रवृत्ति आउनुमा 46 साल यता के कारणले यस्तो भयो?
सत्तामा पुगेपछि लोभ गरे नि, सत्तामा नपुगिन्जेल ठिकै थिए, आदर्शकै कुरा गर्थे, राम्रै कुरा गर्थे, प्रजातन्त्रकै कुरा गर्थे, हामी पनि त्यही भएरै मन पराएको, त्याग तपस्याका कुरा थिए, जेल नेल बसेका थिए, कोही मरेका थिए। त्यसो भएको हुनाले पो मान्छेले मानेका थिए त, उनीहरूको त्यागलाई मानेका थिए नि, होइन र? त्यागलाई मानेका थिए। पछि उहाँहरूको चरित्र बुझ्यो जब उहाँहरू सत्तामा पुग्नुभयो। सत्ता लिप्सा अहिले कतिसम्म फोहोरी खेल खेल्नुहुन्छ तपाईँलाई थाहा भइसकेको छ, मैले पनि भनिसकेको छु। सत्तामा पुग्नको लागि जो प्रतिपक्षमा पुग्नुपर्ने ऊ प्रतिपक्षमै बस्नु पर्थ्यो, जो जसको हातमा सत्ता थियो उसले एक टर्म काम गर्न पाउनु पर्थ्यो। उहाँले कतिसम्म पूर्व प्रधानमन्त्री केपी ओलीले कतिसम्म भन्नुभएको थियो भने म महाधिवेशनबाट अध्यक्ष जितेर आएको मान्छे हो, मलाई अर्को महाधिवेशनसम्म एकचोटि टेस्ट गर्न दिनु, त्यसपछि म उठ्दिनँ, त्यसपछि मलाई प्रधानमन्त्री पनि चाहिएन, अध्यक्ष पनि चाहिएन भनेको हो नि त। बरु महाधिवेशन छिट्टै गरौँ, मङ्सिरमा गरौँ, चैतमा गरौँ भन्दाखेरि त्यो फेस नगर्ने, अनहेल्दी किसिमको खेल गर्ने, एउटा चुनाव चिन्हबाट जितेर आएर अर्कोलाई आएर प्रधानमन्त्री मान्न जाने, किन भन्दा मन्त्री खान पाइन्छ कि भनेर, झर्ना हल्लाउन पाइन्छ कि भनेर रियाल काटेर बसेका छन् केही मान्छेहरू। ती मान्छेहरू घृणाका पात्र हुन्। भोलि आफ्नो चुनाव क्षेत्रमा कसरी जान्छन् हामी पनि हेर्न तयार छौँ।
अब यी व्यक्तिमा नि डाक्टर साहब हामी फेरि अध्यात्ममै यो सबै कुरा अध्यात्ममै जोड गर्दाखेरि हो
हजुर हजुर, आध्यात्मिक भइदिएको भए त त्यस्तो घृणित कामै गर्ने थिएन। अध्यात्म नभएको हुनाले
डाक्टर साहबमा आएको जस्तै चेतना चाहिँ यिनीहरूमा आउला कि नआउला, मलाई यहाँ चाहिँ जिज्ञासा।
यिनीहरूमा आउन मुस्किल छ।
भनेपछि यो मुलुक यहाँले जुन सोच राख्नु भएको छ त्यो अवस्थामा त नपुग्ने भयो नि त।
यिनीहरूले त पुर्याउँदै पुर्याउँदैनन् नि। अब अर्को विकल्प अबको जेनेरेसनले पुर्याउँछ। मुलुकमा मुलुक चाहिँ बन्छ, मुलुकको सुन्दर भविष्य छ, तर यो जेनेरेसन सकिनुपर्छ। यो जेनेरेसनबाट चाहिँ हुँदैन। यिनीहरू बिकाउ माल हुन्, बिकाउ सबै पार्टीका।
जस्तो एउटा हिन्दी फिल्म छ नायक भन्ने, डाक्टर साहबले हेर्नुभएको होला।
हजुर हजुर
हिजोको दिनमा डाक्टर साहबले पनि म प्रधानमन्त्री हुन्छु भन्ने अपेक्षासहित राजालाई दाम चढाउनु भएको थियो।
हजुर, हो चढाएको।
आजको दिनमा त्यो अवस्था आयो भने
हजुर,
के गर्नुहुन्छ डाक्टर साहब?
हिजो मैले चाहिँ तात्कालीन नेकपा भनौँ न एमालेकै महासचिव माधव कुमार नेपाल, उहाँले म सरकार दाम त उहाँले चढाएकै हो, उहाँलाई त्यो पोस्ट भनेपछि चाहिँ साह्रै लोभी हुनुहुँदो रहेछ क्या उहाँ नि, दाम पनि चढाएकै हो होइन।
हजुर हजुर हजुर
त्यसपछि म एकचोटि प्रधानमन्त्री हुन पाऊँ सरकार भनेर उहाँले निवेदन दिएकै हो।
हजुर
पार्टीको महासचिवले दिन्छ भने म जिल्ला कमिटी, बुद्धिजीवी जिल्ला कमिटीमा थिएँ, स्वास्थ्यको इन्चार्ज हो, मेरो पनि ठुलो रोल थियो त्यतिखेर।
ए हजुर हजुर,
महासचिवले हाल्छन् भने मैले किन नहाल्ने भनेर मैले विरोध स्वरूप हालेको हो, किनभने मसँग पनि त्यो राइट थियो।
सबैलाई आह्वान गरेको थियो स्वस्थ सबैको।
आह्वान सबैलाई गरेको थियो। म पनि अब एजुकेटेडै मान्छे हो, युनिभर्सिटी पढाइराखेको हो, डक्टर हुँदै हो, मुलुकमा सामाजिक काम गरेकै थिएँ, राजनीतिक चेतना भएकै मान्छे थिएँ, पढ्न पनि सक्थ्यो भन्ने मलाई लागेर हाल्या हो। खैर मैले त्योचोटि पाइनँ। मुलुकको प्रधानमन्त्री हुन खोजिन्छ नि, राजनीति गरेकै मान्छे हो, अवसर आयो भने पिठ फर्काएर हिँड्दिनँ, मुलुक बनाएर मात्रै मर्ने हो।
हो, राजनीतिक हिसाबमा आजको दिनमा दलमा आबद्ध भएर काम गरौँ भन्ने छ कि छैन डाक्टर साहब?
यो दलले गर्दैनन्, यी दलको विश्वास छैन। अर्को दल हामी अब राष्ट्रवादी शक्ति बनाउँदैछौँ, साँच्चीकै राष्ट्रवादी मुलुक कसरी बन्छ भन्ने कुरो खाका निकालिसक्यौँ। आर्थिक रूपबाट, शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, पर्यटनको क्षेत्रबाट मुलुक समग्रमा के हो, बन्छ कसरी भनेर वैकल्पिक शक्ति जन्मिसकेका छ। यथाशीघ्र हामी डिक्लेयर गरिदिन्छौँ र भन्छौँ र देशैभरि सङ्गठन लिएर हामी जाँदैछौँ।
डाक्टर साहब अब अन्तिम अन्तिममा पनि छौँ, जाँदा जाँदैका कुराहरू पनि छन्। विश्व बजारमा फेरि पनि अध्यात्मलाई जोड्दाखेरि यहाँले अहिले के पाउनुभएको छ? यो मुलुक बनेमा यहाँले अध्यात्मलाई कसरी रिलेट गराउनुहुन्छ?
म त के भन्छु भने स्कुलदेखि नै आध्यात्मिक कोर्सहरू, ध्यान, योग, यो यस्ता कोर्सहरू त स्कुलदेखि नै राख्नुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रा भाइ बहिनीहरूलाई आध्यात्मिक कुराहरू पनि सिकाइदिने होइन। अहिले भर्खरै मात्रै युएसएमा भर्खरकै मात्रै इभेन्ट्स हो, घटना हो, 7 लाख क्रिस्चियनहरू हिन्दू भएका छन्। संसारभरि अहिले हिन्दू हरे राम हरे कृष्ण भन्न थालिसकेका छन्, मन्दिरहरू त्यो होमहरू हुन थालिसकेका छन्, गाई पाल्न थालेका छन्, गौत खान थालेका छन्, गाई गोबर त्यो दुध दुहुन थालिसकेका छन्। विश्व नै हिन्दूमय बन्दैछ। वैदिक सनातन हिन्दू ठिक रहेछ, विज्ञान त्यहाँ रहेछ, वेदमा रहेछ भनेर विश्व नै उल्टिसकेका छ। त्यसो भएको हुनाले आध्यात्मिक हुनुपर्छ। हाम्रा भाइ बहिनीहरूलाई यो योग, ध्यान, मेडिटेसनहरूको कुरा सिकाइदिन्छु, महर्षि पतञ्जलिका कुराहरू, धन्वन्तरीका कुराहरू सिकाइदिन्छु, राजा जनक र अष्टवक्रका कुराहरू ल्याइदिन्छु। सबै कुराहरू गर्दै उनीहरूलाई नैतिक शिक्षाहरू दिँदै आध्यात्मिक बनाउँदै आध्यात्मिक नेपालमा सुख र शान्तिपूर्वक हामी बस्न चाहन्छौँ र डेभलप नेपालमा बस्न चाहन्छौँ। र नेपालमा डेभलपमेन्ट सम्भव छ, किनभने मेहनती पाखुरा छन्, प्रकृतिले सबै दिएकै छ।
डाक्टर साहब, अब यो देशलाई देवभूमि भन्छन्।
हजुर, देवभूमि, वेदभूमि, ज्ञानभूमि जे भने पनि हुन्छ।
भारतीय प्रधानमन्त्री, हजुर, भारतीय प्रधानमन्त्रीले त्यति धेरै आस्था राखेर यहाँ आए, दर्शन गरे, वर्षेनी लाखौँ भारतबाट अथवा विश्वका विभिन्न देशहरूबाट हिन्दूहरू यहाँ आउँछन्।
हजुर हजुर हजुर
आजको दिनमा यो मुलुकको यो हविगतमा आध्यात्मिक पाटोबाट हेर्दा के पुगेन भन्ने लाग्छ डाक्टर साहब?
हजुर। आध्यात्मिक पाटोबाट त्यसरी हेर्दाखेरि आध्यात्मिक पाटो त सबै नै छ, देवी देवताहरू आफ्नै ठाउँमा छन्, तीर्थव्रत पनि भइराखेकै छ, तर छेकबार गर्ने काम जुन हिसाबले गरिँदैछ नि त्यो पाटो चाहिँ हट्नु पर्यो। मान्छेको धार्मिक आस्था हुन्छ, त्यसलाई कुल्चिन्छन् र धर्मान्तरण गरिँदैछ, आध्यात्मिक कुरा त हो नि त्यो पनि।
हजुर,
त्यसो हुनु भएन, मान्छेलाई आफ्नो जीवन बाँच्न देऊ। अघि तपाईँले भन्नुभयो खगेन्द्र सङ्ग्रौलाजीहरू यो र त्यो भन्नुहुन्छ, बिचरा उहाँले अलिकति वेद पढिदिए हुन्थ्यो, गीता पाठ गरिदिए हुन्थ्यो, उहाँभित्र पनि अलिकति आध्यात्मिक चेतना जागिदिए हुन्थ्यो, कमसेकम प्राण छुट्ने बेलामा सुविस्तासँग उहाँको पनि प्राण छुटिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर बाबुराम भट्टराईले पनि अथवा अरूले पनि।
बाबुराम भट्टराई लगायत डाक्टर बाबुराम भट्टराईमा त त्यो चेतना आउँदैन आउँदैन, उहाँ एकदमै त्यो मैले भन्दा त एक किसिमको पटमूर्ख नै भन्छु उहाँलाई, किनभने उहाँ चाहिँ उपेन्द्रसँग अहिले पुग्नु भएको छ, माओवादी भएर मान्छे कटाउनु भयो, त्यत्रो मान्छे मारेर अहिले चाहिँ अर्कातिर पुग्नुभयो, माओवादी होइन म कम्युनिस्ट होइन भन्नुहुन्छ भने त्योभन्दा अपराधी त मान्छे नै हुन सक्दैनन् मुलुकमा।
हजुर,
तर त्यति साह्रो प्रचण्ड बरु होइन, प्रचण्डलाई बरु हिन्दू बनाउन सकिन्छ। मैले भनेको पनि थिएँ प्रचण्डजीलाई लाजिमपाटमा उहाँ बस्दाखेरि उहाँको घरमा धेरै उहाँका पोलिट ब्युरो मेम्बरहरू भएकै ठाउँमा तपाईँले पशुपतिनाथलाई भोको राख्नुभयो, त्यतिखेर गोपाल किराँतीको मन्त्री हुनुहुन्थ्यो, 7 दिनसम्म भोको राखेको छ। पशुपतिनाथलाई भोको राख्नुभयो, क्षमा याचना गर्नुहोस् गर, नभए फुटपाथमा पुगिन्छ भने पनि थिएँ मैले उहाँलाई, साँच्चीकै भनेको जे पर्ला पर्ला भनेर। उहाँले गर्नुभयो भएन, हामी यहाँ छौँ भनेर एकचोटि फुटपाथमा त पुगेकै हो नि।
के थियो उहाँको त्यति बेला चाहिँ प्रतिक्रिया? हुँदैन धर्म।
यसो मुस्कुराउनु भयो, हाँस्नुभयो, केही बोल्नु भएको थिएन।
अब एकचोटि उहाँले त भैँसी पूजा त गर्नुभयो त बराह क्षेत्रमा पुगेर,
होइन, बरु उहाँ हिन्दू हुन सक्नुहुन्छ, उहाँले एकचोटि भनेको म पनि हिन्दू थिएँ, हिन्दू नै मनपर्छ भन्नुभएको छ।
पछिल्लो वर्ष दसैँमा टिका नि लगाउनु भयो फोटो नि।
दसैँमा टिका हो, त्यो राम्रो कुरा हो नि त, त्यो टिका लगाइदिनु भनेको दसैँ भनेको उहाँले यो चाहिँ एउटा चाडको रूपमा लिइदिनु भयो। र राजनेता हुन खोज्ने हो भने जनताको भावना बुझ्नुपर्छ। अहिले एउटा प्रसङ्ग आइहाल्यो भनिदिउँ,
हजुर कृपया।
यहाँ के भयो भने कुलमानजीकै कुरा गरौँ न है।
हजुर हजुर हजुर,
के छ भने कुलमानजी भनेको नेपाली देशभरि र संसारभरि रहेका नेपालीलाई के थाहा छ भने कुलमान भएको कारणले दिनमा 18 घन्टासम्म चढाइने जुन लोड सेडिङ थियो, लगाइने लोड सेडिङ थियो, कुलमानजीको कारणले हटो भन्ने विश्वास छ क्या मान्छेलाई, सबैमा छ।
सबैमा छ। हजुर,
त्यो कुलमानजीलाई त्यतिखेर ल्याएको प्रभाकर, त्यतिखेर यो जनार्दन
अहिलेका अर्थमन्त्रीले। हजुर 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 हजुर,
शर्मा है, जनार्दन शर्माले ल्याएको, त्यो हामी बुझ्छौँ, अर्थात् जनार्दन शर्मालाई प्रचण्डले बनाएको त्यो पनि बुझ्छौँ। र त्यो कुलमानजी कुर्सीमा बस्दाखेरि उहाँलाई न्याक्न धेरै खोजियो, ट्रेड युनियनहरूले कामै गर्न दिएका थिएनन्, तर ज्याद्रो भएर उहाँहरू लाग्नुभयो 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 र लोड सेडिङ हट्यो।
कतिपयले त यो इन्भर्टरवालाहरूले त कति अफरै गरे भन्ने।
कति अफरै गरे गरे नि, ज्यान मार्ने धम्कीसम्म दिए नि उनीहरूलाई। यहाँ त काला बजारिया नै रहेछन्, तस्करहरू त रहेछन्। अब नेपालका 99.9% मान्छेहरूले कुलमान अझै एकचोटि त्यहाँको प्राधिकरणको चाहिँ सिइओ भइदिए हुन्थ्यो भन्ने डिमान्ड थियो, आन्दोलन पनि थियो।
आन्दोलन पनि गरे पुनर्नियुक्तिका लागि
99.9% मान्छेले जब भन्छ भने सरकारमा सत्तामा बस्ने मान्छेहरूले आफूलाई चित्त नबुझे पनि त्यो कुरा चाहिँ सुनिदिनु पर्थ्यो, किन हिजोको सरकारले सुन्नु पर्थ्यो।
हिजोकै दिन सरकारले।
अनि फेरि कुलमानजीले के भन्नुभएको थियो एउटा इन्टरभ्यूमा भने, मैले अरू 2 वर्ष जति चाहिँ त्यहाँ काम गर्न पाएको भएदेखि चाहिँ प्राधिकरणलाई म एउटा सिस्टममा हालिदिन्थेँ।
हजुर
सिस्टममा हालिसकेपछि चाहिँ अरू जोसुकै सिइओ भएर आए पनि लोड सेडिङ गर्न पनि सक्दैन, सिस्टम बिगार्न पनि सक्दैन भन्नुभएको थियो उहाँले। उहाँसँग मेरो भेट पनि भएको छ।
हजुर,
उहाँलाई किन बनाइएन? जनताको अभिमतलाई बनाइएन, उहाँलाई बनाइएन।
किन बनाइएन डाक्टर साहब? हजुर
आफ्नै एउटा के साके थरको मान्छेलाई ल्याउनु भयो। अब साकेहरू, अब यहाँको महानगरको मेयर पनि साके नै हो क्यार, यो बनाउँछु त्यो बनाउँछु यो गर्छु त्यो गर्छु भन्नुहुन्थ्यो, भुत्लो भाङ केही भएको छैन।
हजुर हजुर
अन्त कता कता एम्बेसेडरहरू पनि बनाएर पठाउने त्यो एउटा छ उहाँहरूको खेल, आफ्नै मान्छे तान्ने कताबाट हुन्छ त्यो छ।
हजुर।
त्यस अर्थमा कुलमानजीलाई धेरै धेरै बधाई छ। म त के चाहन्थेँ भने कुलमानजी सिइओ मात्रै होइन, सिइओ बनाउने ठाउँमा पुग्नुपर्छ भन्ने पनि मान्यता राखिया हो। मैले त यदि कार्यकारी प्रधानमन्त्री चुन्न पाउने हो भने कुलमानजी नै प्रधानमन्त्रीको लागि क्यान्डिडेट भइदिए हामीले भोट हालेर जिताउँथ्यौँ भन्ने पनि मलाई लाग्या हो।
अहिलेको सरकारले जुन डिसिजन लियो एकदम बोल्ड डिसिजन र राम्रो डिसिजन भयो।
यो डिसिजन एकदम राम्रो डिसिजन। त्यसकारण अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद दिन्छु। अर्थात् लोड सेडिङ नेपालमा कसले हटायो भन्ने कुरा आउँछ भने प्रचण्डलाई जस जान्छ, किनभने प्रचण्डको प्रभाकर, जनार्दन शर्मा, जनार्दन शर्माले ल्याएको कुलमान, त्यस अर्थमा उहाँहरूले जस पाउनुहुन्छ। नेपालका सबै नेपालीहरूको अन्तरात्माले उहाँहरूलाई धन्यवाद दिन्छ। कालो पार्न खोज्ने र लोड सेडिङ गराउनेहरूको सत्यनाश हुन्छ, हेर्दै जानुहोस्।
अब जति बेला अब कुलमान हटे उनले 11-12 अर्ब रुपियाँ नाफामा ल्याइदिएका थिए नेपाल विद्युत प्राधिकरण घाटामा भएको प्राधिकरणलाई, प्लस लोड सेडिङ पूर्ण रूपमा हटेको थियो।
हजुर, घाटामा गएको प्राधिकरणलाई हजुर हटिया थियो।
तर लगत्तै अर्का व्यक्ति आएपछि लोड सेडिङ पनि हुन थाल्यो, त्यो नाफा घटेर 5 अर्बमा आयो।
हजुर, नाफा घटेर होइन, ऋणमा लाउँथ्यो अलिक दिन बसिया भए फेरि ब्याङ्क्रप्ट पारिदिन्थे।
हजुर हजुर।
उनलाई त्यहाँ लोड सेडिङ हटाउन आएका होइनन् नि, ऊ प्राधिकरणमा सुधार गर्न आएका होइनन् नि, कलेक्सनका लागि आएका, कलेक्सनका लागि पठाइएका।
तर उनले भन्दा त म माथि अन्याय भयो, म पनि राम्रै प्रशासक हुँ भन्ने खालको कुरा गर्छन् र कतिपय बाहिर बस्ने व्यक्तिहरूले चाहिँ होइन उनीमाथि अन्याय भयो, यस्तो गर्नु हुँदैन थियो सरकारले।
त्यो पक्ष विपक्ष पोस्टमा गएपछि हुन्छ। नेपालमा नेपाल रहँदासम्म कुलमानको नाम कहिले पनि हट्दैन, किनभने यति दुःख थियो मान्छेलाई, पानी तान्न पाउँदैन, बत्ती बाल्न पाउँदैन, पढ्न पाउँदैन, यति दुःख थियो। त्यो दुःखबाट मुक्ति दिलाइदिएको हो कुलमानले। त्यसकारण कति मान्छेले त कुलमानलाई भगवान सरह पनि मान्छन्। हेर्नु, म पनि मैले कुलमानजीको चरण स्पर्श गरिदिएको, ल चरण स्पर्श गरेँ। तपाईँले नेपालबाट लोड सेडिङ हटाउनु भयो, तपाईँले आफ्नो ज्यानको बाजी थियो, ज्यान मार्न खोजेको थिए उहाँलाई, मुन्ट्याउन खोजेका थिए, निकाल्न खोजेका थिए। अब अहिले यो भएन ऊ भएन, ऊ के के दोष दिनेले दिँदै गरून्, हटाएको त उहाँले हो। त्यो जस उहाँले पाउनुपर्छ, पाउनुहुन्छ। अब उहाँको यो कार्यकाल पनि राम्रो रहोस्, त्यहाँ उहाँले गर्न खोजेका कुराहरू पनि पुरा हुन्। अहिलेको देउपा सरकारलाई धन्यवाद दिन चाहन्छु कुलमानजी ल्याइदिएको हुनाले।
अब यहाँ मान्छेहरू जातका कुरा गर्छन् अनि अनेक द्वन्द्व पनि आए, राज्यका कुराहरू पनि आए, जातीय राज्यका कुरा।
हजुर हजुर हजुर,
यहाँ एकजना वरिष्ठ चिकित्सक, यत्रो प्राध्यापक, विश्वका प्रतिष्ठित विश्वविद्यालयमा भिजिटिङ प्राध्यापन पनि गर्नुभयो। एकजना व्यक्ति आउँदाखेरि 18-22 घन्टाको लोड सेडिङ हटाइदिएको भएर यहाँले अब चरण स्पर्शै गरिदिनु भयो।
चरण स्पर्श गरेको पक्का हो, पक्का पक्का चरण स्पर्शै गरेको। उहाँसँग 3 घन्टा मेरो कुरा भयो, त्यसको भित्री कुराहरू पनि मैले बुझेँ।
हजुर,
अझ उहाँको त नेपाल नै कसरी बनाउने भन्ने पनि उहाँसँग भिजन रहेछ भित्र। त्यस अर्थमा मुलुकको कार्यकारी प्रधानमन्त्री नै भइदिए हुन्थ्यो भन्ने मान्यता राखेको मान्छे हो। अर्को कुरा, यस मुलुकलाई कहिल्यै पनि जनजातिहरूले घात गर्ने रहेन रहेछन् क्या, बुझ्नु तपाईँले?
ब्राह्मणहरू नै हुन् जातीय आधारले।
उनीहरू चाहिँ एकदमै सिरियस हुँदो रहेछन्, काममा पनि सिरियस हुँदो रहेछन्, मेहनती पनि हुँदो रहेछन्, इमान्दार पनि हुँदो रहेछन्। घात गर्ने भनेका चाहिँ यी ब्राह्मण जाति हुन्छन् नि, यिनीहरू चाहिँ घातक रहेछन् क्या राष्ट्रको लागि, एकदमै घातक। पढे लेखेका पनि हुँदो रहेछन्, छट्टु पनि हुँदो रहेछन्। अनि जनजातिहरूलाई चाहिँ बेकुफ बनाउने, हनमेर्नु बनाउने खालका पनि गरे हुनाले यो जात र पातको बारेमा मेरो दृष्टिकोण अहिले अर्कै भइसकेको छ।
होइन, हाम्रो पनि कुनै जाति विशेषलाई चाहिँ नि आक्षेप लगाउने भन्ने होइन, तर प्रसङ्गवश उठिहाल्यो।
छैन छैन होइन, प्रसङ्गवश उठ्दाखेरि चाहिँ बरु ब्राह्मण जातिले घात गरे, यहाँ यस मुलुकका जनजातिहरूले कहिले पनि घात गरेनन्, बरु लोड सेडिङ हटाइदिए।
अब आगामी दिनमा कुलमान घिसिङका चुनौती, यहाँले 3 घन्टा पनि बसेर हेर्नु भएको रहेछ, के के रहेछन् उनलाई चाहिँ अब फेरि भोलिका दिनमा उनलाई पनि त त्यो अब त्यो जुन बोतल छ, बोतलको त सिस्टम छ त्यहाँ, त्यो बोतलभित्र रहेर राख्दाखेरि चाहिँ उनले त्यहाँ सङ्घर्ष गरे, ल्याए, यसो गरे, त्यहाँ प्रभाव पार्न खोज्ने तत्त्वहरू त होला नि।
हजुर हजुर हजुर, होइन त्यहाँ होला नि उहाँलाई फेल गराउन पाए हुन्थ्यो भन्ने पनि होला नि, नन कोअपरेसन गराइदिन पाए भन्ने पनि थियो होला नि, उसलाई हटाएर अर्को आउन पाए हुन्थ्यो भन्ने पनि होला नि, दुनियाँभरि त्यहाँ होला नि, पहिला हिजो पनि टार्गेट गरेकै थियो।
हजुर,
तर कुलमान अहिले यति साह्रो शक्तिशाली हुनुभयो, एउटा सूर्य जस्तै धपक्क हुनुभयो, त्यसकारण उहाँको अगाडि धेरै नजिक गयो भने डढिन्छ,
अब ती प्रभाव पार्नेहरू नजिक हुन नखोजेकै राम्रो।
नजिक हुन सक्दैनन्। अब त एक किसिमको छवि बनि नै सक्यो उहाँको, अब त्यो नजिक हुने प्रभाव पार्न खोज्नेहरू डढेर जान्छन्।
हजुर डाक्टर साहब, हामी जाँदा जाँदै यहाँ पशुपतिनाथको भक्त पनि हुनुहुन्छ, के गरिदिनु भयो हुन्थ्यो भगवान्ले भन्ने लाग्छ यो मुलुकलाई बनाउनलाई?
हजुर हो, एकदम हो। यस मुलुकमा सबै नेपालीहरूमा आध्यात्मिक चेतना फैलिदिए हुन्थ्यो, सबै नेपालीको ओठबाट ओम भन्ने शब्द उच्चारण भइदिए हुन्थ्यो, ओम नमः शिवाय भनिदिए हुन्थ्यो, यस्तो लाग्छ मलाई।
ओम नमः शिवाय।
हरेक घरमा रुद्राक्ष पुगिदिए हुन्थ्यो, हरेक पाइलाहरू पशुपतिनाथसम्म गइदिए पनि हुन्थ्यो, मुलुकमा शान्ति फैलिए पनि हुन्थ्यो, भोलेनाथको मुलुकमा एकदम आनन्द उमङ्ग मात्रै भइदिए हुन्थ्यो, यस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो डाक्टर साहब, यहाँलाई धन्यवाद।
ल, मेरो पनि मनका कुरा राख्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हाम्रो भेटघाट हुन्छ।
हजुर, त्यो
नेपालको सुन्दर भविष्य छ। मातृभूमि नेपाल आमालाई नमन गर्न चाहन्छु।